प्रस्ट प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, Better बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रस्ट प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रस्ट प्रश्नमा हामीले प्रश्न गर्न खोजेको विषय गिरीबन्धु टी स्टेटको। गिरीबन्धु प्रकरण नेपालमा पछिल्लो पटक, खास गरी यो झन्डै एक दशकको कुरा गर्ने हो भने नेपाली सञ्चार माध्यमले अधिक रूपमा कभर गरेको मध्येको एउटा विषय हो। गिरीबन्धु प्रकरणका विषयमा राजनीतिक वृत्तदेखि व्यापारिक वृत्त तानिएको छ र झापामा रहेको यो गिरीबन्धु टी स्टेटका विषयमा जसरी मानिसहरू प्रचार प्रसार गरिरहेका छन् या यो भ्रष्टाचारको अखडा या अनियमितताको पराकाष्ठा भनिरहेका छन्, वास्तविक गिरीबन्धु के हो त? गिरीबन्धुभित्र भएको के हो? हामीले अघिल्लो हप्ताको लिड एक्सप्लेनरमा गिरीबन्धुको इतिवृत्तान्त प्रस्तुत गर्यौँ। त्यो प्रस्तुत गरिसके पछाडि गिरीबन्धु टी स्टेट र गिरीहरू जो त्यो चिया बगानसँग या त्यो जग्गासँग आबद्ध छन् या सम्बन्धित छन्, उनीहरूको विषय चाहिँ के हो? उनीहरू अहिलेसम्म सञ्चार माध्यममा किन आइरहेका छैनन्? उनीहरूको बोली किन सुनिएको छैन? उनीहरू बोल्न चाहँदैनन् या सञ्चार माध्यमले उनीहरूलाई सोधेको छैन या उनीहरू के गरिरहेका छन्? हामीले यो विषयलाई उधिन्ने प्रयास गऱ्यौँ, किनभने त्यति बेला सर्वोच्च अदालतले निर्णय गर्दाका एकजना सर्वोच्च अदालतको न्यायाधीशले भनेको भाषा छ, ललिता निवासलाई छावा मान्ने हो भने गिरीबन्धु हात्ती हो। अर्थात् नेपालमा ठुलो मात्रामा भ्रष्टाचारको गन्ध भएको र उहाँकै भाषामा 50 अर्ब तलमाथि गर्ने योजनाको यो पराकाष्ठा हो भनेर उहाँ आफैले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, जसले निर्णय गर्नुभएको थियो। त्यसकारण पनि गिरीबन्धु जोसँग तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओली या तात्कालीन कृषि मन्त्री पद्मा अर्यालदेखि लिएर संसदीय समिति या केही व्यापारीको नाम र स्वयं गिरीहरू जोडिएका छन् झापाका बिर्तामोडका, वास्तवमै यो प्रकरण के भएको हो भनेर आज हामीले तपाईँलाई गिरीबन्धुहरूकै तर्फबाट आफ्नो विषय राख्नका लागि गिरीबन्धु टी स्टेट प्रणालीका अध्यक्ष छत्रबहादुर गिरीलाई आज प्रश्न प्रश्नका लागि आमन्त्रण गरेका छौँ। छत्रबहादुर गिरीको पृष्ठभूमि हेर्ने हो भने उहाँको पिता शमशेर गिरीबाटै उहाँहरू चिया क्षेत्रमा लाग्नुभयो। आजको दिनमा हेर्ने हो भने उहाँहरूको गिरीबन्धु टी स्टेटसँगै अर्को टी स्टेट पनि छ, त्यो पनि उहाँहरू चलाइरहनु भएको छ। उहाँ आफै नेपाल परिवार नियोजन सङ्घको लामो समय अध्यक्ष रहिसक्नु भएको छ। उहाँ चिया तथा कृषि विकासको निगमको त्यसको उपाध्यक्ष भइसक्नु भएको छ। सामाजिक कर्ममा निरन्तर रूपमा आबद्ध हुनुहुन्छ। राजनीतिक रूपमा नेपाली काङ्ग्रेससँग लामो समयदेखि आबद्ध हुनुहुन्छ। तर नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको झापाकै कुराकानी गर्दा झापाबाट अघिल्लो पटक सङ्घीय प्रतिनिधि सभामा झापा क्षेत्र नम्बर 1बाट निर्वाचित त्यति बेलाका सांसदको भनाइ सापत लिने हो भने त विश्वप्रकाश शर्मा उहाँले भनेको भनाइ त के छ भने ललिता निवास या गिरीबन्धुको कुरा गर्दै गर्दाखेरिमा यो भुटानी शरणार्थीसँग समेत जोडिन्छ या केपी ओली भुटानी शरणार्थी र गिरीबन्धु उही लाइनको हो भनेर जसरी काङ्ग्रेसले त्यति बेला आवाज उठाएको थियो, आफ्नै कार्यकर्तामाथि काङ्ग्रेस अन्याय गरिरहेको थियो। किनभने विगतको राजनीतिक पृष्ठभूमि त के थियो भने आफ्नाले गरेको अपराध पनि सत्कर्म हुने अनि अर्कोले केही काहीँ तलमाथि गर्न मात्रै खोज्यो भने बुरुक्क उफ्रिने जे प्रकारको पद्धति विकासमा थियो, त्यही भएर जनताले मत र मन दुवै परिवर्तन गरेको हो नि। वास्तवमै अब गिरीबन्धु जोसँग झन्डै 350 बिघा जग्गाको आज पनि कहानी छ। गिरीबन्धु जसले 51 बिघा जग्गा यस अगाडि नै नाज टी स्टेटलाई दिनेदेखि लिएर त्यसको खरिद बिक्री र बिर्तामोडको बस पार्क बनेको सन्दर्भ समेत छ र पछिल्लो पटक सरकारले जग्गा साटफेर गर्न अनुमति दिनेदेखि लिएर बिक्री गर्न पाउने सम्म जे निर्णय गरेको प्रसङ्ग छ, यो सबै विषय आज हामी जस्ताको तस्तै सोध्छौँ, जसको प्रमुख पात्र हुनुहुन्छ छत्रबहादुर गिरी। उहाँलाई हामीले आज प्रश्न प्रश्नका लागि आमन्त्रण गरेका छौँ। सज्जी स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहीँबाट सुरु गर्छु। आजको 21औँ शताब्दीमा यो सूचना र प्रविधिको युगमा विकासको यो चरणमा संसार पुगेको बेलामा जात, धर्म, वर्ण, वर्ग, लिङ्ग यो सबैको कुरा गर्नु त त्यति राम्रो होइन, तर पनि फेरि देशभरि र देश बाहिर जो गिरीहरू हुनुहुन्छ नि, उहाँहरू सबैलाई सामान्य रूपमा हामीले बुझ्दाखेरिमा गिरीहरू सन्यासी हुन्, होइन? गिरीहरू क्षेत्री, गिरी, तपाईँ खास गरी दलितहरू होइन, उनीहरूलाई हामी जे एउटा वर्गमा राख्छौँ त्यसमा पनि गिरी भनेको सन्यासी हो। ऊ धन सम्पत्तिमा धेरै लोभ गर्दैन र जीवनको मोहभन्दा सन्यासलाई बढी प्राथमिकता दिन्छ, त्यो हो गिरी। तर त्यस्तो सम्मानित थरलाई तपाईँहरूका कारणले आज उहाँहरूले आफ्नो थर भन्नै लाज मान्नुपर्ने भयो, त्यस्तो अनुभूत गर्नुहुन्छ। किन यस्तो बनाइदिएको?
यस्तो छ राजनजी, पहिला त यहाँहरूलाई धन्यवाद दिन्छु, आज यो प्लेटफर्म दिनुभएको छ र यो विगतमा विभिन्न सोसियल मिडियाबाट पत्रिकाबाजीबाट आएका इन्फर्मेसनहरूको बारेमा हामीले क्लियर गर्न खोजेकै हो र यो अपर्च्युनिटीको लागि पनि फेरि पुनः पनि यहाँलाई धन्यवाद दिन्छु। जहाँसम्म मलाई यहाँले प्रश्न सोध्नुभयो गिरीको कुरो, त्यसलाई अलिकता मैले जानेअनुसार बुझेअनुसार म व्याख्या गर्न चाहन्छु। अब हाम्रो 10 नामी समाज हुन्छ, गिरी, पुरी, भारती, सरस्वती, आग्रा, वन, पर्वत भन्ने 10 नामी हुन्छ। र हाम्रो यसमा अहिले धेरै थरीका भनौँ न क्षेत्री बाहुनभित्रमा होस् अथवा मतवालीमा होस्, जसले पनि गिरीको कर्म एउटा केही हाम्रो धार्मिक कर्म चाहिँ छ, त्यो चाहिँ अप्नाइसकेपछि रायनजीले पनि भोलि चाहिँ सन्यास कर्म लिनुभयो भने रायनजीले पनि राजेन्द्र बानिया नलेखेर राजेन्द्र बानिया गिरी लेख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो अलिकति हिन्दू माइथोलोजी र हाम्रो कल्चर र हाम्रो सोसाइटीमा चाहिँ नि धेरैजनाले चाहिँ जस्तो थापा गिरीहरू पनि हुनुहुन्छ, कोही बुढाथोकी गिरी पनि हुनुहुन्छ, कोही भट्टराई गिरी पनि हुनुहुन्छ।
त्यो त यो सन्यास हो, यो जीवनको लोभ मोह पापबाट मुक्ति पनि हो, तर तपाईँहरू त त्यही गरिरहनु भएको छ।
होइन, हामीले त्यो गरेको छैन। यथार्थ कुरो के हो भने आजको जमानामा म यहाँलाई अलिकति पछाडि भन्छु, जुन बेलामा बिर्तामोड जन्मिएको थिएन, जुन बेलामा बिर्तामोडमा चाहिँ नि त जङ्गलै जङ्गल थियो, त्यति बेला मान्छे पहाडबाट चाहिँ तराई आउँदैन थियो, मलेरिया कालो ज्वरो भन्थ्यो, मलेरिया भन्थ्यो। तर हाम्रो पुर्खाले आँट गरेर मधेस झरेर एउटा चिया बगानको चाहिँ परिकल्पना गर्नुभयो। र
चिया बगानको तपाईँलाई म बिचमा रोक्छु ल, तपाईँ जवाफ दिँदै जानु होला, म तपाईँलाई समय दिन्छु। तपाईँको पिता पुस्ताले परिकल्पना गरेको टी स्टेट 2020 सालमा, तर आरोप चाहिँ के छ भने त्यति बेला पनि ती गिरीहरू सत्ता र शक्तिसँग नजिक थिए, उनीहरू भूमिपति थिए। त्यसकारण उनीहरूले के थाहा पाए भने तत्कालीन महेन्द्र सरकारले भूमि सम्बन्धी हदबन्दी ल्याउँदैछ र हाम्रो जग्गा अब व्यक्तिलाई बाँडिनेछ या राज्यले लानेछ भन्ने भइसके पछाडि पहिले नै त्यसलाई काउन्टर गर्न र आफ्नो सम्पत्ति जोगाउनका लागि चाहिँ यो गिरीबन्धु टी स्टेट कम्पनी बनाएको हो भन्ने छ।
होइन, त्यो यथार्थ त्यो होइन, त्यसमा कुनै सत्यता पनि छैन। हामीले 2021 साल या 25 सालतिर ठ्याक्कै म भन्न सक्दिनँ, हदबन्दी छुट मात्रै लिएको जग्गा हो। त्यसपछि हदबन्दी छुट लिइसकेपछि क्रमिक रूपमा हामीले चाहिँ जग्गा किन्दै सट्टापट्टा गर्दै बढाउँदै विभिन्न व्यक्तिहरूसँग, छिमेकीसँग, सांसदहरूसँग लिँदै गरेर हामीले 350 बिघा जमिन चाहिँ पुऱ्याएको। यहाँहरूले चाहिँ नि मालपोत कार्यालय अथवा भूमि सुधार कार्यालयबाट पनि त्यसको डकुमेन्ट मगाएर चाहिँ हेर्न सक्नुहुन्छ। र जहाँसम्म यहाँले जुन भन्नुभयो कि अब भनौँ न यहाँको भाषामा, सिधा भाषामा, नेपाली भाषामा भन्ने हुँदाखेरि शोषण गरेको भन्ने यहाँले भन्न खोज्नु भएको
होइन, शक्तिसँगको निकटतालाई प्रयोग गरेर हदबन्दीभन्दा माथिको सम्पत्ति चाहिँ आफ्नै बनाएर राख्ने प्रपञ्च गरेको।
होइन। अल्टिमेटली त होइन, हदबन्दीभन्दा बढीको शक्ति के अरे जग्गा आफ्नो बनाएर राख्ने गरेको होइन। हदबन्दीको छुट लिइसकेपछि हामीले किन्दै जोड्दै गरेको जग्गा चाहिँ आज 350 बिघा पुऱ्याएको छौँ।
त्यसलाई यसरी अझ स्पष्ट बनाऊँ ल। 2020 सालमा तपाईँहरूको गिरीबन्धु टी स्टेट बन्यो, 2021 सालमा भूमि सम्बन्धी ऐन आयो, त्यसको दफा 12 खण्ड 9 ङले के अधिकार दियो त भन्दाखेरिमा तपाईँहरूको 343 बिघा 19 कट्ठा 12 धुर गरी जम्मा 500 बिघासम्म चिया उद्योगको जग्गा कायम रहेसम्म हदबन्दी छुट दिएको भन्ने निर्णय भयो। कारण के थियो भने त्यति बेला तराईमा 25 बिघासम्म जमिन राख्न पाइन्थ्यो र घर घडेरीका लागि अर्को थप 3 गरेर 28 बिघा राख्न पाइन्थ्यो।
पाइन्थ्यो।
तर तपाईँहरूले निर्णय चाहिँ के गराएर राख्नुभयो भन्दा चिया खेती गर्नका लागि 500 बिघासम्म छुट तपाईँले लिएको त त्यही हो नि त, होइन?
होइन, 500 बिघासम्म हामीले हदबन्दी छुट लिएको। मैले यहाँलाई यही दोहोऱ्याएर भन्दैछु, हामीले 500 बिघा हदबन्दी छुट लिइसकेपछि हामीले जग्गा किन्दै किन्दै त्यो क्रममा चाहिँ हामीले 344 बिघा पुऱ्याएको। हामीले कसैले पनि त्यो जग्गा दिएको होइन।
भनेको 20 सालमा या हदबन्दी आउनु अगाडिसम्म चाहिँ तपाईँहरूसँग त्यहाँ कति जग्गा थियो तपाईँको बुवाका अनुसार?
होइन, त्यति बेला चाहिँ हाम्रो बुवालाई त्यति बेला चाहिँ मौजुदा ऐनले जुन तोकेको थियो 20-25 बिघा त्यो मात्रै हो र विभिन्न परिवारको नाममा, साभा परिवारको नाममा भएको जग्गा चाहिँ हाम्रो परिवारको नाममा कम्पनीमा आएको र बाद बाँकी हामीले किन्दै गरेर 350 बिघा।
यसलाई त्यसो भए अझ स्पष्ट बनाऊँ, आरोप चाहिँ तपाईँहरूमाथि के छ भने त्यति बेलै तपाईँहरूसँग झन्डै 500 बिघा जग्गा थियो। 500 बिघा जग्गा मध्ये 472 बिघा त राज्यको नाममा जान्थ्यो हो। त्यसलाई जोगाउनका लागि तपाईँहरूले चिया कम्पनी बनाउनु भयो र चिया कम्पनीका नाममा चिया खेती गर्दासम्म चाहिँ त्यो जग्गा तपाईँहरूकै हुने भन्ने जे प्रावधान तत्कालीन सरकारबाट तपाईँले पारित गर्नुभयो 2029मा जस्तो लाग्छ, त्यो राजपत्रमै आएर
होइन, त्यो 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 सत्यता होइन। त्यति बेला हामीसँग 490 बिघा या 500 बिघा जग्गा या जग्गा लुकाउनलाई भनेको कार्ययोजना नै होइन। हामीले त हदबन्दी छुट लिएर टी इन्डस्ट्रीलाई चाहिँ नै अब छिमेकी भारतमा चाहिँ चिया बगान देखिराखेको हुनाले नेपाललाई पनि चाहिँ नै एउटा टी बेस कन्ट्री बनाउनुपर्छ भनेर हाम्रो पुर्खाले सुरु गरेको हो। त्यसमा चाहिँ जनमानसबाट आएको कुरा पनि त्यही हो कि अब यहाँहरूको मिडियाले अथवा सोसियल मिडियाले त्यसलाई चाहिँ व्याख्या आफ्नो ठाउँमा गरेको छ, तर त्यति बेला चाहिँ नै हामीले त यहाँ मैले
त्यो बेलासम्म ल माने मैले, छत्रबहादुर गिरीले भनेको मैले माने, जसको बुवा शमशेर गिरी नै 2020 सालमा गिरीबन्धु टी स्टेट बनाउँदाखेरिको एउटा मुख्य मान्छे हुनुहुन्थ्यो, त्यहाँसम्म पनि प्रश्न नगरौँ। त्यति बेला तपाईँहरूसँग 20, 50, 80 जति बिघा जमिन थियो, तपाईँहरूले त्यसलाई बढाउँदै बढाउँदै 343 बिघा जमिन बनाउनु भयो किन्दै गरेर, होइन त?
किन्दै गरेर
तर त्यो जग्गा 28 बिघाको हदबन्दीभन्दा माथिको जग्गा हो।
होइन, 28 भन्दा माथिको जग्गा पनि होइन, त्यो हदभित्रैको चाहिँ परिवारको नाममा केही जग्गाहरू थियो, बुवाको दाईहरूको नाममा केही जग्गा थियो, त्यो कम्पनीमा हामीले साक्यो। बाद बाँकी जग्गा त हामीले छिमेकीसँग र झापामा चाहिँ नै झापाकै सोसाइटीसँग किनेको जग्गा
त्यही त तपाईँले किन्नुभयो, तर त्यो जग्गा गिरीबन्धु टी स्टेटको हो।
होइन। होइन, हामीले व्यक्तिसँग नै, छुट्टै व्यक्तिसँग नै किनेको।
फाइन, त्यसमा प्रश्नै भएन। तर
गिरीबन्धु टी स्टेटको जग्गा हामीले कसैसँग किनेको होइन, हामीले अरूसँग किनेर गिरीबन्धु टी स्टेटको नाममा चाहिँ राखेको जग्गा।
फाइन, त्यही मानिरहेको छु म त्यही भनिरहेको छु। तपाईँको मेरो बिचमा मिसकम्युनिकेट भयो भने हामी त्यसलाई अझ बढी स्पष्ट गरौँला। तर त्यो जग्गा चाहिँ तपाईँहरूले किन किनिरहन पाउनुभयो, गिरीबन्धु टी स्टेटको नाममा पास गरिरहन किन पाउनुभयो भने तपाईँहरूले 500 बिघासम्म जमिन चाहिँ
चिया उद्योगको
चिया उद्योग गर्नका लागि सम्म छुट छ, होइन त? त्यही नाममा लिनुभयो हो नि, होइन त?
चिया उद्योगको लागि र चियाकै लागि लिएको
होइन त? तर त्यो जग्गा तपाईँहरूले तात्कालीन कानुनको कुरा गर्दैछु है, तात्कालीन कानुन त तपाईँहरूले बेच्न पाउनुहुन्न, त्यो जग्गा गिरीबन्धु टी स्टेटकै नाममा रहनुपर्छ, ठिक?
हो,
तर बेइमानी थाल्नुभयो 2052 सालमा, 52 सालमा त बेइमानी गर्नुभयो नि, होइन?
होइन, हामीले बेइमानी गरेनौँ।
किन गर्नु भएन?
हामीले किन गरेनौँ भने
तपाईँहरूले अंश छुट्याएर नाच टी स्टेटलाई 51 बिघा जमिन जुन मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा दिनुभयो, त्यो होइन बेइमानी?
होइन, त्यसलाई बेइमानी भन्दैन। त्यति बेलासम्मको हाम्रो प्र्याक्टिसमा चाहिँ हामीले दाजुभाइ अंशबन्ड गर्दाखेरि 50 बिघा जग्गा चाहिँ नि एकजना चाहिँ भाइको नाममा परेको हुनाले उसलाई चाहिँ हामीले त्यो 51 बिघा जग्गा दिएको, त्यसलाई बेइमानी भन्न मिल्दैन।
तपाईँको आफ्नो व्यक्तिगत सम्पत्ति हो र तपाईँले चाहिँ दाजुभाइको नाममा अंश बन्डा दिने, त्यो तपाईँलाई सरकारले चिया खेती गर्ने हदसम्म गिरीबन्धु टी स्टेटका लागि दिएको छुट हो। अनि तपाईँ व्यक्तिगत तपाईँलाई यति चाहियो, मलाई यति चाहियो, उहाँलाई यति चाहियो भनेर बाँडिदिने,
होइन, यस्तो नि, कम्पनी हुँदा पनि त्यति बेलासम्म त हामीले अंशबन्ड गर्दाखेरि, दाजुभाइको अंशबन्ड गर्दाखेरि एकजना भाइको भागमा पर्ने हुँदाले हामीले चाहिँ त्यो टी स्टेटै 50 बिघाले हामीले चाहिँ के अरे अंशबन्ड गरेर दिएको हो नि।
त्यही त फेरि पनि भन्छु नि,
जुन यहाँले भन्नुहुन्छ कि 51 बिघा अपलोड गरेर तपाईँहरूले बेच्नुभयो भन्नुभयो नि, त्यो त त्यो चिया नलाग्ने अवस्था देखिसकेपछि नेपाल सरकारसँग इजाजत भूमि सम्बन्धी ऐनमै लेखेको छ नि, कुनै कारणबाट त्यो उद्योग त्यहाँ फसाउन नसके अथवा चिया लाग्न नसके विभिन्न कारणबाट अब त्यो भूमि सम्बन्धी ऐनमा हामीले हेर्दैछौँ, त्यो नसके नेपाल सरकारको इजाजत लिएर अथवा नेपाल सरकारको चाहिँ आदेशले चाहिँ हामी अर्को ठाउँमा स्थानान्तरण गर्न सक्छौँ भन्ने हो नि।
हो त्यो त पछि आयो, त्यो कानुन पछि आयो। म कुरा गर्दैछु 52 सालको। तपाईँहरूले त त्यति बेलै अंशबन्डा गरिदिनु भयो। अंशबन्डा त गर्नुभयो, त्यहाँसम्म ठिकै थियो, किनभने त्यहाँ नाच टी स्टेट थियो हो। 60 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा त त्यो बेचिदिनु भयो, बेच्न पाउनुहुन्छ?
होइन, त्यो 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 बापत त तपाईँको चाहिँ 68 सालमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा पनि पर्यो।
तर गलत त भएर रहेछ नि।
र मुद्दा होइन, त्यसलाई गलत म भन्दिनँ, किनभने संवैधानिक अदालतले चाहिँ के भनिदिएको छ भने
होइन, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, 68मा नजानुहोस् न, 60 सालमा म तपाईँलाई फेरि एकचोटि रिकल गराउँछु, फेरि एकचोटि रिकल गराउँछु। तपाईँहरूले त्यो जमिन, म तपाईँको दोस्रो स्टेपलाई पनि अन्यथा भनिनँ, जमिनको हदबन्दी तपाईँहरूले चिया उद्योग गर्नका लागि, चिया उत्पादन गर्नलाई ल्यायो, ठिक। गिरीहरू त्यहाँ थिए, कसैको धेरै प्रतिशत थियो, कसैको थोरै प्रतिशत थियो, के थियो, एकजनाको कुरा मिलेन, उहाँले के माग्नुभयो, मेरो अंश देऊ भन्नुभयो।
अंश माग्नु
तपाईँहरूले 51 बिघा उहाँलाई दिनुभयो, त्यहाँसम्म ठिक। तर उहाँले पनि त्यो जग्गा चाहिँ व्यक्तिगत प्रयोजनमा प्रयोग गर्न पाउनुहुन्न नि, किनभने त्यो त चिया खेती गर्नका लागि लिएको जग्गा हो नि, नत्र भने त्यो सरकारी जग्गा हो क्या।
म यसरी लान्छु,
तर उहाँले पख्नुहोस् न, उहाँले त 60 सालमा त त्यो जग्गा बेचिदिनु भयो, किनबेच भयो, तात्कालीन सरकारलाई पैसा खुवाइयो, प्रभावमा पारियो, के गरियो, तर किनबेच भयो।
होइन होइन यसो यो अहिले पनि म भन्छु यो सरकारी जग्गा होइन।
किनबेच गर्न पाइन्छ सरकारी जग्गा? कसरी होइन?
होइन सुन्नु न, यो जग्गा त हामीले किनेको जग्गा हो नि, हामीले पैसा हालेर किनेको जग्गा, हदबन्दी मात्रै छुट नेपाल सरकारसँग लिएको हो नि।
अनि तपाईँले हो हदबन्दी छुट लिएछ,
यसकारण राज्यको जग्गा भन्न त मिलेन यसलाई।
पख्नुहोस् न, म बताउँछु नि, ललिता निवासको जग्गा राणाहरूको थियो, हदबन्दी लाग्यो, अझ सर्वस्व हरणै भयो उहाँहरूको त एक समयमा, होइन? हदबन्दी लागेका कारण ललिता निवासको जग्गा व्यक्तिको भए हो नि, न त्यो त राणाहरूको हो नि। हदबन्दीभन्दा माथिको जग्गा तपाईँले किनेर राखे पनि, तपाईँको पैतृक रूपमा आए पनि, तपाईँले ससुरालीबाट ल्याए पनि, हदबन्दीभन्दा माथिको जग्गा नेपाल सरकारको सार्वजनिक सम्पत्ति हो।
त्यति बेला होइन, म अलिकति करेक्सन गर्छु, होइन म अलिकति करेक्सन गर्छु।
सार्वजनिक सम्पत्ति तपाईँ पहिला अंशबन्डा गर्ने अनि पछाडि बेचिदिने,
जुन बेला हामीले हदबन्दी छुट लियौँ त्यति बेला नेपाल सरकारले हामीले तिमीहरूलाई चाहिँ अनुमति दिँदैछौँ जग्गा राख्नलाई, भोलिको दिनमा यो जग्गा चाहिँ टी इन्डस्ट्री सर्भाइभ हुन सकेन, चल्न सकेन भने यो राज्यको सम्पत्ति हुन्छ भनिदिएको भए त हामी जग्गै किन्ने थिएनौँ नि, होइन।
कानुनै त्यही हो, कानुन नै त्यही हो, कानुन नै त्यही हो।
यसकारण के हुन्छ भने होइन यसमा चाहिँ के भइदियो भने नि हामी जस्तो सोझा साझा मान्छेलाई नै राज्य नै लगेर चाहिँ नि हामीले फसाइयो क्या।
यो तपाईँहरूलाई सोझो भन्नुपर्ने, किनभने 2021 को मैले अहिले पनि पढेर सुनाएको छु, ती भनेको छ भूमि अधिकार प्रयोग गरी भूमि सम्बन्धी ऐन 2021 को दफा 12 खण्ड 9 ङले दिएको अधिकार प्रयोग गरी 343 बिघा 12 कट्ठा 12 धुर गरी जम्मा 500 बिघासम्म चिया उद्योगको जग्गा कायम रहेसम्म हदबन्दी छुट दिएको।
हामी एकदम सोझो हौँ,
चिया उद्योग कायम रहन पर्यो क्या, त्यो बेलासम्म मात्रै हदबन्दी छुट दिएको।
होइन मैले माने, होइन मैले चिया उद्योग होइन मैले भने नि चिया उद्योग कायम रहनेसम्म भन्ने कुरा आयो नि। भूमि सम्बन्धीको दफा 12 मा कतिमा छ त्यो मलाई ठ्याक्क थाहा भएन। त्यहाँ के भनिएको छ भने त्यसलाई अलिकति हामी चाहिँ पछाडि जाउँ। के भनेको छ भने एकछिनको लागि अंशबाँड्ने कुरो छोडिदिउँ। हामीले अंशबाँडा गर्दाखेरि के अरे एक भाइको परो सक्यो, तर हामीले दिँदाखेरि पछि चाहिँ त्यो टी इन्डस्ट्री चाहिँ सर्भाइभ त्यहाँ हुन नसक्ने भएपछि त त्यो व्यक्तिले त उसले त नेपाल सरकारसँग मेरो चिया बगान यहाँ चल्दैन, चिया राम्रो भएन, म अर्को ठाउँमा जान्छु, योभन्दा बढी जग्गा किन्छु भनेर गइसकेपछि त नेपाल सरकारले उसलाई गिरिबन्धुबाट चाहिँ उता स्थानान्तरण गर्ने समेत अनुमति दिएको छ नि त। आखिर कानुनकै
त्यो चाहिँ कहिले? 2076मा
होइन मलाई ठ्याक्कै भन्न सक्दिनँ, तर
भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरेको 2076मा हो। त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले उहाँहरूलाई प्रयोग गरे हो।
होइन त्योभन्दा अगाडि नास टी स्टेटले चाहिँ नि जग्गा पाइसकेपछि नास टी स्टेटले आफ्नो निवेदन चाहिँ मन्त्रालयमा क्याबिनेटमा दर्ता गराएर मैले यसरी चाहिँ 51 बिघा लिएको छु, त्यसले गर्दाखेरि म चिया बगानमा लैजानलाई र दर्ता गराउनलाई इजाजत पाऊँ भनेपछि नेपाल सरकारले उसलाई चाहिँ इजाजत दिएको।
त्यो त उल्टिसक्यो, त्यो त सर्वोच्च अदालतको पछिल्लो फैसलाले त्यसलाई पनि हेर्नुपर्ने भनेको छ।
होइन त्यो उल्टेको छैन, अलिकति व्याख्या यसलाई हामीले चाहिँ गलत गर्थ्यौँ, त्यसलाई उल्टेको छैन सर।
मैले व्याख्या गरेँ होइन, तात्कालीन अवस्थाको न्यायाधीशज्यूले के भनेको मैले जस्ताको तस्तै ल्याएको छु।
होइन होइन मैले भनेको छु उहाँले के भनेर भन्नुभएको छ भने त्यो 51 बिघालाई चाहिँ गणना के अरे गणना गर्नुपर्छ मात्रै भनिदिनु भएको छ, त्यो गलत भनेर उहाँले भन्नुभएको छ। यहाँले चाहिँ नि पूर्ण इजलासको फैसला हेर्नुभयो भने हो त्यसलाई चाहिँ गलत भन्ने चाहिँ व्याख्या छैन।
पूर्ण इजलासकै फैसला बोकेर आएको छु, मैले पूर्ण इजलासकै ऊ लिएर आएको छु।
त्यहाँ चाहिँ के लेखेको छ भने त्यसलाई गणना मात्रै गर्ने भनेर भनेको छ, जुन पहिला भइसकेको छ, त्यो 51 बिघालाई गणनामा राख्नु मात्रै भनेको छ।
त्यही त, तपाईँ एउटा व्यक्ति भएर सोच्नुहोस् न, तपाईँ एउटा व्यक्ति भएर सोच्नुहोस् क्या, एउटा नागरिक भएर सोच्नुहोस् त, जुन जग्गा तपाईँले जे प्रयोजनका लागि लिएको हो, तपाईँ कस्तो योजनाबद्ध हुनुहुन्छ भने पहिला त्यसलाई दाजुभाइ नमिलेको भनेर अंशबन्डा गर्नुहुन्छ, चिया नै लाउनुहुन्छ, त्यसको 8 वर्षपछि फेरि अर्को सरकारलाई, त्यति बेला झापाकै कृषि मन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि प्रयोग गर्नुहुन्छ र त्यो जग्गा बेचेर होइन तपाईँ व्यापारिक प्रयोजनमा प्रयोग गर्नुहुन्छ। तपाईँले त अपराध गरे हो नि।
होइन त्यसलाई अपराध भन्ने किन मिल्दैन भने नास टी स्टेट हामीले एक भाइलाई दिइसकेपछि उसले नेपाल सरकारसँग इजाजत लिइसकेपछि अर्को ठाउँमा चाहिँ 85 बिघा जग्गा चाहिँ जुन चिया 50 बिघामा चाहिँ उत्पादन नहुने र 50 बिघामा चिया चाहिँ लगाउँदा चाहिँ सर्भाइभ नहुने फिजिबिलिटी नहुने देखेको कारणले उसले अर्को ठाउँमा नकलबन्दा भन्ने ठाउँमा गएर चाहिँ त्यहाँ 80-85 बिघा जग्गा लगाएर अहिले टी इन्डस्ट्री गरेको छ।
त्यो कुन ठाउँमा छ नाच टी स्टेट आजको दिनमा?
नकलबन्दा छ, एक नम्बर क्षेत्रमा छ।
त्यो भने कहाँबाट कहाँ पर्छ मलाई अलि स्पष्ट भनिदिनुहोस् त।
यो काँक्रेभिट्टाको छेउमा पर्छ।
काँकरभिट्टा छेउमा पर्छ होइन? जग्गा चाहिँ 51 बिघा जग्गा चाहिँ कहाँ थियो? आजको दिनमा बिर्तामोडको बस पार्क जहाँ छ त्यहाँ थियो होइन? त्यो बस पार्कमा भएको जग्गा महँगोमा बेच्ने अनि तपाईँले भनेको ठाउँमा गएर सस्तोमा किनेर चिया चलाउने र पैसा हाम गर्ने, राज्यलाई ठगी गर्ने
होइन होइन, म होइन रायनजी मार्फत यो मिडिया हाउस मार्फत के म जान्छु भने नि, हिजो हामीले जुन बेलामा जग्गा जुन 350 बिघा बनायौँ, जस्तो 500 बिघाको त हाम्रो हदबन्दी अहिले पनि किन्न सक्छौँ, 350 बिघा जमिन हामीले लियौँ होइन, त्यो जमिनको हकदार र जमिनको ओनरै हामी हो कि राज्य होइन।
होइन। त्यो जमिनको हकदार राज्य हो।
होइन, म त राज्य भनेर किनभने जङ्गल
तपाईँसँग 28 बिघाको मात्रै हक छ।
होइन होइन सुन्नु न, हामीलाई सरकारले जङ्गल दिया होइन, ऐलानी जग्गा होइन, खोलाको छेउको जग्गा होइन, पर्ती होइन, हामीले त विभिन्न व्यक्तिहरूसँग किनेर चाहिँ आर्जन गरेको सम्पत्ति
पाइन्न भने राज्यले तोकेको हदबन्दीभन्दा माथि भोलि मानौ राज्यले तिमीले यो टाई आज लाउँदा, मैले टाई लाउँदाखेरि केही पनि गर्नु पर्दैन, मैले टाई भाटभटेनीमा जाने हो, किन्ने हो, लाएर हिँड्ने हो। तर राज्यले भोलि टाई लगाएको पनि कर तिर्नुपर्नेछ भन्यो भने मैले के कर तिर्ने हो कि टाई फुकाल्ने हो?
होइन। यसलाई यसरी जानुपर्छ। जस्तो मैले यहाँलाई सुरुमा भने नि, जुन बेलामा हामीले नेपाल सरकारसँग 500 बिघाको चाहिँ नै हदबन्दी छुट माग गरेका थियौँ, त्यो होइन हामीले चियाको लागि होइन, चिया इन्डस्ट्रीको लागि होइन होइन सुन्नु न, बस पार्क बनाउनलाई भन्ने कुरो नै आएन कि यहाँ त अहिले चियासँगको कुरा आयो
के को लागि माग गर्नुभयो? के को लागि माग? चियाका लागि अनि बस पार्क बनाउनलाई हो? होइन होइन, त्यहाँ बस पार्क छ भने, त्यहाँ बस पार्क छ, त्यहाँ बस्ती छ आजको दिनमा।
होइन। त्यो बस पार्क होइन, सुन्नु न, त्यहाँ बस पार्क छ, बस पार्क किन त्यहाँ भइदियो भने बिर्तामोड चाहिँ सहरी विकास हुँदै गएपछि बस पार्कको आवश्यकता भएको हुना
त्यो जग्गा तपाईँले नबेचेको भए त्यो राज्यको जग्गा हुन्थ्यो।
होइन। त्यसमा सुन्नु न, राज्य
चिया हामीले उत्पादन हुन छोड्यो, चिया उत्पादन गर्दैनौँ भनेको भए त्यो राज्यको जग्गा हुन्थ्यो। आज त्यहाँ बालबच्चाहरू खेलिरहेका हुन्थे, त्यहाँ सरकारी अस्पताल बन्न सक्थ्यो।
होइन, राज्यको हुँदैन, यस्तो छ होइन। किन हुँदैन भने 65-66 सालमा जुन एउटा चाहिँ नै सर्वजमा मुद्दा परेको छ कन्दमाजीको चाहिँ, यसमा के भनेको छ भने उहाँको निवेदनमा चाहिँ के छ भने यो चाहिँ राज्यको सम्पत्ति यसलाई जफत गरी पाऊँ भनेर दिएको निवेदन हो।
कन्दौमाजीको हो,
तर अदालतले चाहिँ के भन्यो भने यो राज्यको सम्पत्ति होइन, यो व्यक्तिको सम्पत्ति हो, राज्यले चाहिँ यसलाई चाहिँ अतिक्रमण गर्नु पऱ्यो भने क्षतिपूर्ति दिएर अतिक्रमण गर्नुपर्छ भनेको छ।
तर तपाईँ त्यसलाई मात्रै किन सम्झिने?
होइन होइन, मैले त्यसलाई किन सम्झिन्छु भने त्यो प्रपर्टी भनेको हाम्रो होइन, सजिलो होइन, त्यो हाम्रो राइटको प्रपर्टी नै हो, हाम्रो अधिकारै हो।
किनभने त्यो तपाईँलाई सजिलो पर्छ।
र अर्को कुरो पनि म होइन, अर्को कुरो पनि यहाँलाई म अलिकति
त्यसैलाई टेकेर तपाईँहरूले के थाल्नुभयो भने 2076मा त सबै बेचिदिने,
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
होइन, म अलिकति 21 सालभन्दा अगाडिको म अलिकति राजेन्द्रजीलाई सम्झाउन के चाहन्छु भने 21 सालभन्दा अगाडि पनि नेपाल सरकारले त्यसपालि पञ्चायत सरकारले नि जमिन लिनु पर्दाखेरि नि हदबन्दी भन्दा जमिन अतिक्रमणै गर्नुपर्ने स्थिति आयो, नेसनलाइजै गर्नु पर्ने स्थिति आउँदा पनि क्षतिपूर्ति दिएर मात्रै चाहिँ गर्न पाउने व्यवस्था थियो र गरेको छ।
प्लटिङ गर्ने। हस् हस्।
र अहिले पनि हाम्रो भनाइ के छ, हाम्रो भनाइ अहिले पनि छ, सर्वोच्च के अरे अदालतको चाहिँ नै पूर्ण इजलासको नै कुरोमा जान्छु नि, फेरि सरकारलाई चाहियो भने क्षतिपूर्ति दिएर लिन सक्छ, जहिले पनि दिन सक्छ।
यो सरकारलाई व्यक्तिको जग्गा लिनु पर्यो भने त्यसलाई राइट टु प्रपर्टी भन्छन्। राइट टु प्रपर्टी चाहिँ संविधानको, हाम्रो संविधानको मौलिक हक धारा 16बाट धारा 48सम्म हामीसँग मौलिक हक छ। हामीसँग 32वटा मौलिक हकहरू छ। त्यसमध्ये राइट टु प्रपर्टी सम्पत्तिको हक छ। व्यक्तिको सम्पत्ति राज्यले सार्वजनिक कामका लागि प्रयोग गर्नु पर्यो भने पनि क्षतिपूर्ति दिएर मात्रै अधिग्रहण गर्न सक्नेछ, त्यो व्यक्तिको सम्पत्तिको हकमा। तर तपाईँहरूको यो व्यक्तिको सम्पत्ति होइन
हो। अब यहाँलाई अझै म के अनुरोध गर्न चाहन्छु भने त्यही पूर्ण इजलासको चाहिँ नै फैसलामा के दिएको छ भने यो व्यक्ति सरह हुन्छ कम्पनी र यो व्यक्तिको चाहिँ भन्ने मानिन्छ भन्ने भनेको छ।
हो। तपाईँहरूले चिटिङै त्यहीँ गरेको भन्ने छ क्या।
होइन होइन
तपाईँहरूले यो कम्पनीको नाममा राखिसके पछाडि भोलि यसो गर्न सकिन्छ भनेर तपाईँहरूले गरे हो। किनभने डेफिनेसनमै कम्पनीको डेफिनेसन के हुन्छ भने company is suppose to be an personal entity भन्छ क्या।
होइन होइन यसो होइन, यस्तो यस्तो हुन्छ नि, एकतिर संविधानले राइट टु प्रपर्टी पनि भनेको छ एउटा कुरो। सेकेन्ड कुरो चाहिँ जुन बेला हामीले 500 बिघा हदबन्दी छुट लियौँ, हाम्रो बुवाहरूले लिनुभयो, हाम्रो पुर्खाहरूले लिनुभयो, त्यति बेला त सरकारले चाहिँ हामीलाई चाहिँ कब्लेत गराएन नि, कब्लेत गराएर यो जमिन चाहिँ भोलि चलाउनुसँग राज्यको हुन्छ भने त हामी त लगानी गर्दैन थियौँ नि।
पख्नुहोस् न, म पढेर सुनाइदिन्छु ल, मसँग त्यो छ। भूमि सम्बन्धी ऐन 2021 को दफा 7 को उपदफा 4 बमोजिम भूमिको हदबन्दी लागू भएको क्षेत्रहरूमा सो हदबन्दी लागू भएको मितिसम्म कानुन बमोजिम राख्न पाउने अधिकतम हदभन्दा बढी जग्गा आफ्नो साथमा वा आफ्ना परिवारका साथमा हुने कुनै जग्गावालले हदबन्दी सम्बन्धी दफा 7 बमोजिमको प्रावधान प्रारम्भ भएपछि त्यस्तो जग्गा नेपाल सरकारले अंशमा हक पुग्ने हकवाला अंशियार बाहेक अरू कसैलाई, सुन्नुहोस् है, प्रावधान प्रारम्भ भएपछि त्यस्तो जग्गा नेपाल सरकारले नेपाल कानुनले अंशमा हक पुग्ने हकवाला अंशियार बाहेक अरू कुनै बेहोराले हक छाडिदिएको रहेछ भने सो लेनदेनको लिखत रजिस्ट्रेसन पास भएको वा नभएको जे भए तापनि त्यस्तो लेनदेनलाई दफा 7 को हदबन्दीको तात्पर्यको मान्यता नदिइनेछ भनेर लेख्या छ। बुझ्नुभयो नि? तर तपाईँहरू चाहिँ कहाँ गएर तपाईँहरूले चाहिँ परीक्षण गर्नुभयो भने पहिला 51 बिघा जग्गामा परीक्षण गर्नुभयो होइन, त्यो बिक्री वितरण गर्न सफल हुनुभयो। त्यसपछि 76मा आफ्नो फेभरको सरकार आयो होइन, त्यस पछाडि अब तपाईँहरू नरहे बाँस नबजे बाँसुरीतिर लाग्नुभयो।
यस्तो हुन्छ, आफ्नो फेभरको सरकार भन्ने नै हुन्न। सरकार भनेको होइन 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 होइन, सरकारलाई होइन, सरकारलाई किन्न पनि सकिँदैन, प्रभावमा पार्न पनि सकिँदैन र सरकार भनेको चाहिँ नै नेपाली जनताको सरकार हो, होइन, हुनुपर्छ र पनि छ र आजसम्म हुनु पनि
जसलाई पहुँचमा पुर्याउन सकिन्छ, जसलाई किन्न सकिन्छ, जसलाई प्रभावमा पार्न सकिन्छ, हुनुपर्थ्यो, हुनुपर्थ्यो। नेपाली जनताको सरकार भएको भए नेपाली जनताले जुरुक्क उचालेर फुत्त फालिदिन्थे।
होइन। नेपाली जनताले गर्ने डिसिजन चाहिँ सुनर र लेटर त जहिले पनि त्यही नै हो। त्यसले गर्दाखेरि सरकार के अरे सरकार नेपाली जनताको, नेपाली जनताले डिसाइड गर्ने हो त्यो। तर
तपाईँहरूलाई चाहिँ कसले यो सद्बुद्धि दियो कि अब यहाँ चिया नलाउने, यो जग्गा प्लटिङ गरेर बेच्ने, कोशी प्रदेशको कुनै ठाउँमा गएर कौडीको भाउको जग्गा किनेर चिया रोपे जस्तो गर्ने अनि 50 अर्बको अर्बपति हुने, कसले लगाइदियो यस्तो?
यस्तो छ, यहाँले यो कुरो उठाउनु भयो, मैले उठाउने कुरो यहाँले उठाउनु भयो। म यहाँलाई के भन्छु भने कौडीको भरको भन्ने कुरै आएन, जग्गा स्थानान्तरण गर्ने हो अथवा त्यसलाई चाहिँ हामीले के भन्छौँ भने त्यसलाई सिफ्ट गर्ने हो होइन कुनै ठाउँमा।
हो हो,
अब हाम्रै भूमि सम्बन्धी ऐनले चाहिँ के भनेको छ भने चिया बगान चाहिँ नै लाग्न नसक्ने विभिन्न कारणवश, विभिन्न कारण उत्पादन हुन नसक्ने, सहरी क्षेत्र हुन सक्ने अथवा जुनसुकै टेक्निकल कारणले चाहिँ नि त्यो सोइलमा चाहिँ नि के अरे उर्वरा शक्ति नहुनु, कम भयो, विभिन्न कारणले हुन नसक्ने भए त्यस्तो मुनासिब चाहिँ के अरे आधार भए चाहिँ नेपाल सरकारलाई चाहिँ निवेदन दिएर चाहिँ इजाजत लिने भनेको छ।
कम भयो। कहिले कहिले कानुनले भनेको थियो?
अनि जहिले पनि भनेको छ, अहिले पनि होइन, यो पहिलेदेखि कानुन होइन, पहिलेदेखि नै छ यो कानुन, मैले थाहा पाएदेखि नै छ यो।
त्यो कानुन चाहिँ कहिले भने? यो सट्टापट्टाको अवस्था पख्नुहोस् न, सट्टापट्टाका लागि कानुनले बाटो खोलेको 76 सालमा हो, बिक्री वितरणका लागि त्यो पनि गिरीबन्धु नै तोकेर खोलेको 78 सालमा हो।
न होइन, होइन होइन गिरिबन्धु भनेर तोकेको छैन।
It's a game plan
कानुन भनेको गिरिबन्धुको लागि बनाएको होइन।
होइन। मन्त्री परिषदमा चाहिँ गिरिबन्धुको किनबेच गर्न स्वीकृति दिने गएको क्या।
होइन होइन, हाम्रो मात्र निवेदन परेको हुनाले गिरिबन्धु भयो, तर गिरिबन्धुको लागि मात्रै कुनै पनि पार्टीले कुनै पनि सरकार गिरिबन्धुको लागि बनाएको छैन।
यस यस, म तपाईँले भनेको एउटा कुरा मान्छु छत्रबहादुर कार्कीजी, तपाईँहरूले के अरे गिरीजी, तपाईँहरूले झन्डै 60 वर्ष त्यहाँ चिया रोप्नुभयो।
गिरी
कृषिका हिसाबले तपाईँ 60 वर्षसम्म एउटा भूमिमा एउटै मात्रै चाहिँ बाली लगाएको छ। त्यसो भए पछाडि तपाईँ माटोको उर्वर शक्ति घट्यो होला, म त्यो मान्छु। अब त्यहाँ तपाईँहरूको चिया उत्पादन घट्न थाल्यो होला, तर आरोप त के छ भने तपाईँले यो गर्नलाई तपाईँ चाहिँ तपाईँकै पार्टनरहरूले पनि आरोप लगाएको एउटा बाइट छ मसँग होइन, हामीलाई चाहिँ मेजर सेयर होल्डर उहाँ हो, तपाईँ कति 25% होइन, उहाँ 50%को, हाम्रो थोर थोरै छ, उहाँले चाहिँ एकदम मनोमानी गर्नुभयो भन्नेसम्म पनि छ।
50
पारिवारिक तपाईँहरूको लफडाको विषय पनि छ त्यहाँ। दोस्रो, तपाईँले यसलाई बेचबिखन गर्नलाई तपाईँ त व्यापारीसँग मिल्नु भएको छ, तपाईँले सिंहदरबारै खरिद गर्नुभएको छ, तपाईँले उत्पादनै बन्द गरेर राखेर गेम प्लान बनाउनु भयो।
यसोबाट यो कस्तो यो लाग्यो भने रायनजीको कुरामा नि अब कुरा त जहाँ लगे पनि भयो, जता गरे पनि भयो, यथार्थ होइन, तर्कसँग होइन, कानुन सम्मतमा गरौँ, यथार्थमा गरौँ।
तर्कसङ्गत गरौँ न, यथार्थ गरौँ न, कानुन सम्मत गरौँ न,
किनभने अहिले यहाँको मिडिया हाउस मार्फतले सम्पूर्ण नेपालीहरूलाई पनि यो चाहिँ मैले फ्याक्ट जान त्यो गिरिबन्धु टी स्टेटको जग्गा अहिले पनि म के भन्दैछु भने त्यो राज्यको जग्गा होइन।
फ्याक्ट जानकारी होस्।
अघि मैले भनिसकेँ होइन जग्गा त्यो सुन्नु न, हामीले
त्यो राज्यको हो, राज्यले तपाईँलाई राख्न, राज्यले तपाईँलाई चिया खेती गर्नलाई राख्न दिएको क्या।
यसका सुन्नु न, हामीले जङ्गल जुन अहिले आइराखेको छ यो सरकारी जग्गा नि, यो जङ्गल मैले अघि भने नि यो जङ्गलले
तपाईँले सरकारी जग्गा लिनुभयो भनेको छैन, मैले
होइन होइन विभिन्न मिडियाबाट चाहिँ नै सोसियल मिडियाबाट आइरहेछ।
भनेको छैन।
तर त्यो एरियामा चिया अब नलाग्ने भइसकेपछि अहिले करोडौँ रुपियाँ नोक्सान भइसकेपछि हामीले त्यो
नोक्सान भएको होइन, तपाईँले नोक्सान गराएको।
होइन, त्यसलाई त होइन, कुनै पनि व्यवसायीले नोक्सान गराउँदैन
तपाईँलाई के चाहिएको थियो भने एकजना नाम चलेका व्यापारीसँग तपाईँ मिलेर यहाँ चिया खेती नै हुँदैन भने पछाडि 76 सालमा ऐन संशोधन गराउनु भयो। त्यो प्लानमा तपाईँले बनाएको यो योजना हो क्या।
होइन, त्यो होइन। यथार्थ कुरो के भइदियो भने सहर भइसकेपछि त्यहाँ चिया बगान किन हुँदैन, जस्तो अघि यहाँले भनिहाल्यो भने बजार नजिकै भयो, सहर भयो
बिर्तामोड बजार नजिकै छ, यो चाहिँ बिर्तामोडबाट चाराली बिचको होइन त,
हो चाराली बिचको। अब त्यहाँ भइदियो भने पहिला जुन के अरे चियालाई चाहिँ इरिगेसन हुनुपर्ने थियो, पानी आउने थियो, त्यो कुरो बन्द भयो। अर्को कुरो के भइदियो भने सहर यति ठुलो भइसक्यो कि त्यो चिया बगान चाहिँ त्यहाँ टिकाउ गर्नलाई सर्भाइभ गर्न सक्ने कुनै आधारै भएन। एक त त्यहाँ घना बस्ती भएको हुनाले त्यो बस्तीले चाहिँ सबै चियाका चाहिँ त्यो चियाको गाछ बुटा र त्यहाँ त्यो सेड ट्री भनेर राखेको छ, त्यो काटेर चाहिँ आफ्नो चाहिँ दैनिक चाहिँ घरको चाहिँ के अरे एउटा के अरे घाँसपात गर्ने त्यो।
घाँसपात गरिदियो,
अर्को कुरो ड्रग्सको ठुलो डिल त्यहीँ भइराखेको छ। अर्को कुरो गुन्डागर्दी त अहिले पनि तपाईँ हामी त्यहाँ हिँड्यौँ भने एक्लै दुक्लै त्यहाँ चिया बगानभित्र चाहिँ हिँड्न सक्ने अवस्था छैन, बुझ्नुहोस् हुन्छ, हामी सुरक्षित छैन।
किनभने चियाको बुसेसहरू हुन्छ होइन।
र 3 नम्बर कुरो चाहिँ नि त्यहाँ विभिन्न चाहिँ घटना, मर्डर यस्ता केसहरू, सुसाइडका केसहरू आइरहेछन्। यहाँले चाहिँ त्यहाँको प्रशासनलाई अथवा पुलिस हेडक्वार्टरलाई सोध्नुभयो भने वर्षमा त्यस्तो घटना कति हो भनेर उहाँले धेरै दिनुभएको छ। त्यहाँ विभिन्न रेपका केसेसहरू, मर्डरका केसेसहरू अथवा बाहिर मान्छे मारेर ल्याएर पनि त्यहाँ बगानको चाहिँ नालामा फ्यालेर सडिसकेपछि थाहा पाएपछि चाहिँ पुलिसले जानकारी यस
त्यो भित्र त सजिलै त भेटिँदैन,
भेटिँदैन। त्यसले गर्दाखेरि चिया बगानको छेउमा एक त त्यहाँको त्यो सोसाइटीहरूले अब चिया बगान भनिसकेपछि तपाईँको विभिन्न चाहिँ रासायनिक मल हाल्नु पऱ्यो, कीटनाशक औषधि हाल्नु पऱ्यो, विडिसाइड हाल्नु पऱ्यो, बस्तीलाई मात्रै भएन स्कुल पनि छ, हस्पिटल पनि छ।
त्यसले त बस्तीलाई त असर गर्छ नि
त्यसले गर्दाखेरि उहाँहरूको पनि हामीले लिखित आवाजै आएको छ कि तपाईँहरूको चिया बगान चाहिँ यहाँबाट अन्यत्र चाहिँ के अरे यसलाई चाहिँ सार्नुहोस्, यो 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 हामीलाई चाहिँ यो समाजलाई भएन भन्ने किसिमको अहिले यहाँले गाउँले पनि त्यो कुरो आइरहेछ।
सार्नु।
र विभिन्न यो बिचमा चाहिँ गाउँ र कम्पनीको बिचमा चाहिँ यो के अरे यो मुठभेड पनि भइराखेको छ। त्यसले गर्दाखेरि हामी यस्तो ठाउँमा परेका छौँ। एक त अहिले यहाँले हेर्नुभयो भने सेटेलाइटबाट पनि हेर्नुभयो भयो भने पनि गिरिबन्धुको स्ट्रक्चर हेर्नुभयो भने जति गाछ त्यहाँ हुनुपर्ने त्यो एरियामा त्यो गाछ छैन। त्यसले गर्दाखेरि गिरिबन्धु त्यो ठाउँमा के अरे सर्भाइभ हुन सक्ने अवस्था छैन।
ठिक छ भने गिरिबन्धु त्यो ठाउँमा सर्भाइभ हुन सक्दैन मानियो, त्यहाँ अब चिया खेती हुन सक्दैन मानियो, तर तपाईँहरूले जे विधिमा त्यसलाई सार्ने विधि अपनाउनु भयो होइन, गिरिबन्धुको काम सकिएकै छैन, तपाईँहरूले पैसा उठाउनु भयो, व्यापारीलाई लिएर गएर त्यसलाई प्लटिङ हुन्छ, यहाँ यति घटेर दिन्छ भने पैसा चाहिँ किन उठा?
होइन, यस्तो हामीलाई चाहिँ नै क्याबिनेटबाट नै जस्तो हामीले निवेदन दियौँ यो बगान चाहिँ यहाँ चलाउन सक्ने अवस्था भएन, हामीले यस्तो के अरे नोक्सान बेहोरेका छौँ, त्यसले गर्दाखेरि अर्को ठाउँमा हामीलाई चाहिँ सिफ्ट गर्न दिनुहोस् भनिसकेपछि चाहिँ हामीलाई चाहिँ यो प्रोसेसमा गएर मन्त्रालयले यो हाम्रो सम्पूर्ण डकुमेन्ट हेरेर स्थलगत निरीक्षण गरेर त्यसपछि हामीलाई चाहिँ ल अर्को ठाउँमा लैजाऊ भनेर चाहिँ अनि हामीलाई इजाजत दिइसकेपछि क्याबिनेट डिसिजन दिइसकेपछि मात्रै अब अनि ठ्याक्क त म भन्न सकिँदैन, त्यो क्याबिनेट डिसिजन आइसकेपछि हामीले
कति सालमा दियो थियो केपी ओली सरकारले? त्यो त तपाईँहरूको मिलीभगत थियो भन्ने छ नि।
होइन यस्तो हुन्छ नि,
तपाईँकै झापाबाट जितेको तपाईँकै पार्टी नेपाली कङ्ग्रेसको त पनि शक्तिशाली नेताले भने सुन्नु भएन?
होइन यस्तो हाउसमा अघि यहाँले भन्नुभयो गगनजी र विश्वप्रकाशजीले पनि उठाउनु भएको छ यो कुरा
अहिलेको कङ्ग्रेसको सभापति र उपसभापति
हो। होइन, हाम्रो आदरणीय नेताहरूले कुरो उठाउनु भएको छ। उहाँहरूले चाहिँ किन कुरो उठाउनु भयो भने नेपालमा योभन्दा पनि वैज्ञानिक चाहिँ भूमि सम्बन्धी के अरे नीति ल्याउनुपर्छ भनेर उहाँहरूले उठाउनु भयो।
हो,
त्यसले गर्दाखेरि अहिले भएको मौजुदा चाहिँ भूमि सम्बन्धी ऐनले चाहिँ उद्योग चाहिँ सर्भाइभ गर्दैन भन्ने हिसाबले अर्को चाहिँ भूमि सम्बन्धी ऐन बनाउनु भनेर उहाँहरूले लाग्नु
त्यसलाई पनि अन्यथा नमानौँ।
नमानौँ,
हामीसँग भएको भूमि सम्बन्धी ऐन 2021 को अहिलेसम्म पनि हामी संशोधन गरेर बसेका छौँ, त्यस कारणले नयाँ ऐन ल्याउँ भन्ने कुरा अन्यथा भएन।
भएन भएन।
तर तपाईँहरूले व्यापारी लिएर गएर यहाँ बजार बन्दैछ, यहाँ बजार बन्दैछ, भोलि तिमीले यहाँनिर चाहिँ घर बनाउने घडेरी पाउँछौ, यति पैसा लियो भनेर पहिले किन उठा?
यस्तो हामीले के कल्पना गरेको थियो भने जब त्यहाँ टी इन्डस्ट्री नहुने भएपछि त्यो सिफ्ट गर्ने भयो, हामीले इजाजत होइन सिफ्ट त अब जहाँ हामीलाई सरकारले
सिफ्ट कहाँ गर्नुहुने भयो? सिफ्ट गर्ने ठाउँ चाहिँ योजनै छैन, त्यो ठाउँ योजनै छैन, पैसा चाहिँ पहिल्यै
होइन यस्तो नि पैसा हामीसँग भइदिएको भए हामीले चाहिँ यो सट्टापट्टा गर्नुपर्ने आवश्यक पनि भएन। पैसा हुनलाई त त्यो इन्डस्ट्री राम्रोसँग चाहिँ हेल्थी रूपमा चलेको हुनु पर्यो।
हेल्दी रूपमा चलेन भने बन्द गरिदिनुहोस् न।
होइन बन्द गर्न पनि कहाँ पाउनु भयो त? बन्द भएन त्यो के अरे होइन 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 सुन्नु न, 500 मजदुरको रोजगारको कुरो चाहिँ कसले जिम्मा कसरी सरकारले दिन्छ?
किन बन्द गर्न नपाउने? यहाँ प्रष्टसँग लेखेकै छ, सरकारले जिम्मा लिन्छ क्या?
सरकारको
यो देशको ठेक्का तपाईँहरूले लिने हो र?
होइन नि यस्तो छ नि, सरकारको चाहिँ कुरो यहाँले गर्दाखेरि यसमा चाहिँ हामी फेरि डिबेट गर्न सक्छौँ।
आजको अवस्थामा ती मजदुरको लागि चाहिँ सरकारले सुन्नु न, टी इन्डस्ट्रीलाई सरकारको के योगदान छ त? केही पनि छैन नि। हदबन्दी छुट दियो आफ्नो ठाउँमा छ, सरकारको के छ त टी इन्डस्ट्रीलाई? काहीँ सुविधा छ त?
ए सरकारले सुविधा दिएन भन्ने नाममा चाहिँ सरकारको कानुन मान्न पर्दैन?
काहीँ सब्सिडी छ त? होइन, कानुन मान्दैन भन्ने कुरो आएन। सरकारले कानुन दिएर चाहिँ तिमीलाई इन्डस्ट्री लगाइदिइसकेपछि त उसले त सपोर्ट पनि त गरिदिनु पऱ्यो नि। समयमा मल खादको व्यवस्था छैन।
त्यो आज भन्ने होइन क्या, आज जग्गा बेच्न नपाएपछि भन्ने होइन, आज जनताका पैसा उठाएपछि भन्ने होइन, त्यो त्यति बेलै भन्ने।
होइन, हामीले त त्यो पैसाको कुरो त यहाँले जुन गर्नुभयो नि, हामीले अन्यत्र 350 जमिन त किन्नु पऱ्यो नि, र त्यहाँ पनि नजाउँ कुरो त यहाँले
त्यसका लागि काठमाडौँबाट भूमाफिया चाहिँ सापटी लिएर गइयो होइन,
होइन होइन यसो जुन बिर्ता मोडमा हामी
तत्कालीन सरकारले मिलाइदिएको अरे होइन माफिया पनि।
होइन होइन हामीले एउटा कल्पना चाहिँ परिकल्पना चाहिँ के गर्यौँ भने झापा जस्तो ठाउँमा भनौँ न पूर्वमा चाहिँ त्यो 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 जमिनमा चाहिँ एउटा चाहिँ नयाँ आधुनिक चाहिँ एउटा सहर बनाइयो, के अरे सहर बनाइयो भने आज जुन गिरिबन्धु टी स्टेटले चाहिँ रोजगार दिएको छ, गिरिबन्धु टी स्टेटले जुन के अरे राजस्व तिरेको छ, त्योभन्दा 100 गुणा बढी चाहिँ बढी राज्यलाई चाहिँ सुविधा रोजगार र चाहिँ ट्याक्स हुन्छ भन्ने हिसाबले।
कसरी के बनाउनुहुन्छ त्यहाँ?
अनि होइन, एउटा सिटी बनाइदियो भने, एउटा मोडर्न सिटी बनाइदियो भने त
तपाईँ 50 अर्ब पैसा राखेर कुनै ठाउँमा गएर तपाईँ चाहिँ हजार र लाखको जग्गा किनेर के अरे चिया रोपे जस्तो गर्ने अनि देशलाई मैले यत्रो योगदान गरिदिएँ भन्ने?
होइन यस्तो हुन्छ। 50 अर्बको कुरो भन्दा पनि यहाँलाई के भन्छु भने कुनै ठाउँमा हामीले जमिन किन्नु पर्यो
50 अर्ब बराबरको रहेछ। अझ मलाई त्यति बेलाको सिटिङ जजले भनेको याद छ, उहाँले रिटायर भएपछि हो भनेको चाहिँ यो ललिता निवास छावा हो भने गिरिबन्धु हात्ती हो भन्नुभएको छ।
होइन, यसो नि भन्नलाई त राइनजी भन्नलाई जसले जे भने पनि हुन्छ, 50 अरब भने पनि हुन्छ, 500 अरब भने पनि हुन्छ, त्यो कुरामा हाम्रो आपत्ति भएन। सिटिङ जजले उहाँले के हिसाबले भन्नुभयो उहाँको कुरो हो। यस कारणले उहाँले गरेको फैसलामा पनि हामीले आज चाहिँ बोलिरहनु पर्ने, अदालतले बोलेको फैसलामा बोलिरहनु परेन। तर तपाईँले स्थानान्तरण गरिसकेपछि अर्को ठाउँमा त्यति नै जमिन लिइसकेपछि त तपाईँले 10 वर्ष त्यो जमिनलाई चाहिँ नै गोडमेल गरेर प्लान्टेसन गरेर हुर्काएर चाहिँ लिएर आउनुपर्छ, त्यो आजको भोलि हुँदैन।
तपाईँको त्यो त निश्चितै भएन क्या। दुईटा चिज बताइदिनु न मलाई, म तपाईँको जति कुरा सुन्न तयार छु क्या, त दुईटा चिज बताइदिनु न। 2075 सालसम्म तपाईँलाई त्यहाँ चिया उत्पादन भइरह्यो होइन त, तपाईँलाई समस्या भएन होइन?
होइन, अहिले पनि उत्पादन छ, तर होइन होइन समस्या छ, कमी छ।
समस्या भएन, पख्नुहोस् न। 2076मा जब तपाईँले सोचेको सरकार आयो, तपाईँले भनेको मान्ने सरकार आयो या को मार्फत तपाईँले पहुँच पुर्याउनु भयो होइन? प्रचण्डले त एउटा सार्वजनिक अभिव्यक्ति भन्नुभएको छ होइन? अनि तपाईँले चलखेल गरेर अनि के लैजानुभयो त? भूमि सम्बन्धी ऐन संशोधन लैजानुभयो, त्यसमा एउटा तर भन्ने शब्द 12 ग बनाएर थपियो र तपाईँहरूलाई बाटो खोलियो। त्यसका लागि चाहिँ कति बुझाउनु भयो?
होइन, हामीले यो जुन आइराखेको छ नि पैसा यति बुझाइयो, यति खर्च गरियो, त्यसमा कुनै सत्यता छैन।
कति बुझाउनु
होइन, कति बुझाउने भन्ने कुरो होइन, भएन बुझाउने। यस कारणले चाहिँ बुझाउने भने
कि त्यही 50 अर्बको भागबन्डाको डिल थियो?
होइन होइन 50 अरबको भागबन्डाको डिल पनि होइन, 50 पैसाको भागबन्डा पनि होइन, कसैले दिनुपर्ने पनि होइन। यस कारण पैसाको कुरो होइन होइन सुन्नु न, यो त मौजुदा ऐनमा टेकेर गरेको छ।
सित्तै गरिदिए? कुन ऐनमा? ऐन संशोधन गरे क्या? कता ऐनमा टेकेर गर्नु
होइन सुन्नु न, ऐन संशोधन भनेको त पहिलाको त्यही नै त्योभन्दा अगाडिको ऐन ब्याकमा जानुभयो भने पनि त्यही नै भनेको छ।
हो? छैन, तर थपेको म राखिदिन्छु नि तपाईँलाई,
होइन छ त्यहाँ हेर्दा होइन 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 त्यो तर भन्ने छ, त्योभन्दा अगाडि पनि छ। तपाईँले होइन नेपाल सरकारले तपाईँले अनुमति चाहिँ दिएको खण्डमा तपाईँले अन्त पनि स्थानान्तरण गर्न सक्नुहुन्छ, पहिलाको ऐनमा पनि छ।
मसँग ऐनै यही छ। हो, त्यो चाहिँ 76मा ल्याएको हो, त्यो चाहिँ 76मा ल्याएको, त्यो चाहिँ 76मा ल्याएको,
होइन, 76भन्दा अगाडि पनि छ। छैन, 76भन्दा अगाडि पनि तपाईँले चाहिँ स्थानान्तरण गर्न सक्ने छैन।
त्यो तर भन्ने जसरी थपेर ल्याएको 76मा ल्यायो। तपाईँहरूले केपी ओली नेतृत्वको सरकार थियो, मैले नामै लिएँ होइन?
होइन, 76 अहिले पनि म यहाँलाई भन्दैछु, 76भन्दा अगाडि पनि पुरानो ऐनमा चाहिँ के छ भने तपाईँले के अरे तपाईँले चाहिँ स्थानान्तरण गर्न चाहे र विभिन्न चाहिँ कारण देखाएर गर्न पाए नेपाल सरकारले इजाजत दिएको खण्डमा तपाईँले सार्न पाउनुहुन्छ। 76मा त्योभन्दा अगाडि पनि छ।
त्यसो भए किन ऐन संशोधन गर्न लगाएको त?
होइन, अब ऐन त संशोधन होइन लगाएको भन्ने कुरो होइन, भएको ऐनको आधारमा हामीले निवेदन दिएर चाहिँ सट्टा पर्ने इजाजत मागेको।
होइन, भूमि सम्बन्धी ऐन 2021ले कुनै निश्चित प्रयोजनका लागि हदबन्दी छुट पाएको जग्गा बिक्री वितरण गर्न वा कुनै प्रकारले हक हस्तान्तरण गर्न वा सट्टापट्टा गर्न निषेध गरेको छ। 76सम्म प्रचलित ऐनको दफा 12 गमा भनिएको छ, आदेशअनुसार खरिद जग्गा, म 76सम्मको कुरा गर्दैछु है, तपाईँले भनेको यही हो, म तपाईँले भनेकै चिज हालिदिन्छु, पख्नुहोस् न।
म यहाँको कुरा काट्छु।
12 गमा भनेको थियो, आदेशअनुसार खरिद जग्गा सम्बन्धी उद्योग प्रतिष्ठान कम्पनी आयोजना शिक्षण संस्था वा अन्य कुनै पनि संस्थाले कसैलाई पनि बिक्री वितरण गर्न वा कुनै प्रकारले हक हस्तान्तरण गर्न वा सट्टापट्टा गर्न पाउने छैन। हाम्रो प्रावधान यो। अब यो व्यवस्था संशोधन गर्न सरकारले 2076मा संशोधन ल्यायो। संशोधनमा के भनियो भने त्यस्तो उद्योग प्रतिष्ठान कम्पनी वा संस्था कुनै कारणले विघटन भएमा वा लिक्विडेसनमा गएमा त्यस्तो उद्योग प्रतिष्ठान कम्पनी वा संस्थाको दायित्व फरफारक गर्ने प्रयोजनका लागि यस ऐनको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा बिक्री वितरण गर्न बाधा परेको मानिने छैन।
भनेपछि अहिले पनि कानुन चाहिँ नि तपाईँको जीवितै छ।
यो चाहिँ 76मा आयो।
होइन होइन, 76मा आए पनि त्योभन्दा अलिकति म भन्छु, 21 सालदेखि 76को बिचमा पनि के छ भने जग्गा किनिसकेपछि बिक्री वितरण गर्न पाइँदैन, त्यो कुरो ठिक छ।
यो 76को
तर त्यस्तो परिस्थिति सिर्जना भएमा नेपाल सरकारसँग स्वीकृति लिएर सट्टापट्टा बिक्री वितरण गर्नु भन्ने छ।
त्यो 76मा आएको।
होइन,
तर पख्नुहोस्, यो तपाईँको कम्पनी लिक्विडेसनमा गयो, तपाईँको कम्पनी कुनै कारणले विघटन भयो, बन्द भयो, अनि कसरी बिक्री वितरण या सट्टापट्टा गर्न पाउनुहुन्छ त?
गएको छैन, भएको छैन, भएको छैन। होइन, बिक्री वितरण सट्टापट्टा गर्न पाउने भन्ने आधार त के छ भने त्यो क्षेत्रफलमा जति चिया हुनुपर्ने त्यो हुन नसकेर नोक्सानमा गइसकेपछि अर्को ठाउँमा त्योभन्दा बढी उत्पादन र बढी होइन, त्यो प्रावधानको लागि त हामीले माग गऱ्यौँ नि।
त्यो त प्रावधानै छैन हो। त्यो माग गर्दा नै तपाईँहरूले के गर्नुभयो, अब खेलबाड गर्नुभयो।
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ, सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदबन्दीभित्रको जग्गामा स्थापित कृषि फर्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्था अन्यन्त्र स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाइदिएको निवेदन मनासिब देखिएमा तपाईँ निवेदन दिनुभयो। त्यस्तो कृषि फर्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाले भोगचलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा वा स्थानान्तरणका लागि स्वीकृति दिन सक्नेछ। छेडखानी गर्नुभयो होइन?
होइन, म अझै यहाँलाई भनिदिन्छु, जब मुद्दा पऱ्यो संवैधानिक अदालतमा, के अरे सर्वोच्चमा, संविधान इजलासले के भनेर भनिदिएछ भने यो अहिले पनि यो ऐन र कानुन चाहिँ मौजुदा ऐन चाहिँ यो अहिले जीवितै छ।
छ।
त्यसमा पनि के लेखेको छ भने यो अधीनमा चाहिँ नि बसेर चाहिँ नि अहिले पनि तपाईँले चाहिँ नि चाक्लाबन्दी, के अरे मूल्य समायोजन होइन, त्यसलाई फिजिबल मजदुरको चाहिँ रोजगारीको ऊ वातावरण सबै मिलाएर अहिले पनि गर्न पाउनुहुनेछ। भनेपछि ऐन त खारिज भएको छैन, जीवितै छ नि।
तपाईँले भनेको सर्वोच्चको आदेशको कुरा गर्नुभयो।
हो,
सर्वोच्चको आदेशले के भन्छ म भनिदिन्छु। पूर्ण पाठको परमादेशको खण्ड क, त्यसमा भनेको छ जग्गाको क्षेत्रफल मिल्नुपर्छ, चिया उत्पादन गर्ने क्षमता वा सम्भाव्यताको प्राविधिक विश्लेषण सहितको निश्चित राय चाहिन्छ। ठिक छ। 3, सट्टापट्टा हुने जग्गाको समानुपातिक क्षेत्रफल एकै स्थानमा वा एउटै प्लटमा उपलब्ध हुने कुराको सुनिश्चितता हुनुपर्छ।
पर्छ,
4, सट्टापट्टा गरी लिने र दिने दुवै जग्गाको समानुपातिक मूल्य मिल्नुपर्छ।
मिल्नुपर्छ,
5, तत्काल प्रदान गरी आएको रोजगारी सङ्ख्या नघट्ने कुराको सुनिश्चितता हुनुपर्छ। 6, सट्टापट्टा गरिने जग्गामा चिया खेती गरिँदाको वातावरणीय प्रभाव मूल्याङ्कन गरिनुपर्छ।
पर्छ,
7, जग्गा सट्टापट्टा वा स्थानान्तरण गर्नुपरेको उचित र पर्याप्त कारण तथा सोलाई पुष्टि गर्ने वस्तुगत आधार समेतका समग्र पक्ष यकिन भएपछि मात्रै भूमि सम्बन्धी ऐनको सो सम्बन्धी अवधारणा अनुकूल हुने गरी गर्न पाइन्छ।
पाइन्छ। भनेपछि तपाईँको अल्टिमेट गोल त के भने अहिले पनि मौजुदा ऐनले हामीले रोकेको छैन, यो अधीनमा बसेर तिमीले काम गर्न सक्छौ भनेको छ। त्यसले गर्दाखेरि हाम्रो के छ भने अब यो ऐनमा हामीले चाहिँ टेकेर चाहिँ हामीले चाहिँ अगाडि बढ्न सक्ने आधार अहिले पनि छ।
होइन, तपाईँसँग यो कुनै चिज छैन।
होइन, हामीले गरेको छैन, हामी त अब गर्छौँ नि त।
तपाईँहरूले त के गर्नुभयो भने म यो त मैले सर्वोच्चको आदेश
होइन, हामीले के गरेको छैन, हामीले जग्गा किनेको पनि जुन यहाँले भन्नुभयो कौडीको भाउमा जग्गा किन्नुभयो भन्नु, हामीले जग्गा किनेकै छैन नि।
अहिलेसम्म होइन किन्न पाइएन, जग्गा किन्न पाइएन, तर जग्गा यकिन त गर्न पाइयो
जग्गा किन्न कहाँ पाइयो र? पाइएन, पाइएन नि। होइन, जग्गा यकिन गर्नलाई त जग्गा किन्न पर्यो नि, पर्यो।
होइन? यकिन त गर्नु पर्यो नि, हामी यहाँ जाने हो भनेर।
होइन त तपाईँले पूर्वाञ्चलमा त चिया लाग्ने ठाउँमा जहाँ फिजिबल हुन्छ, जहाँ त्यसको चाहिँ सोइल टेस्टिङले चाहिँ नि तपाईँले
तपाईँले त्यहाँनिर त्यति बेलाको सरकारले क्या, तपाईँको एउटा कुरो त म मान्दै मान्दिनँ, म पनि व्यक्ति भएर नमान्न पाउँछु, तपाईँ मेरो कुरा नमान्न पाउनुहुन्छ। मान्नुपर्ने नेपालको संविधान, नेपालको कानुन हो।
कानुन हो।
म के कुरा मान्दिनँ भने 2076 र 2078मा 76मा संसदलाई नै सांसद कस्ता कस्ता मान्छे हुँदो रहेछन्, संसदीय समितिमा कस्ता मान्छे बस्दा रहेछन् होइन। एउटा त्यति बेला जे ऐन संशोधन गरियो र समितिबाट जे अगाडि लगियो त्यहाँ तपाईँले छेडखानी गर्नु भएन भने म पत्याउँदिनँ। दोस्रो, 78मा तपाईँहरूको निवेदनमा निर्णय जे गर्दा कोशी प्रदेशभित्र भन्ने जो शब्द हालियो नि, त्यो त कचन कबल पनि हुन्छ, त्यो त ताप्लेजुङको तपाईँ चाहिँ एउटा गाउँ पनि हुन्छ, त्यो त तेह्रथुमको चाहिँ तपाईँ म्याङलुङतिर पनि हुन्छ, या तपाईँ गुफा पोखरीतिर पनि हुन्छ होइन त।
अनि जहाँ पनि हुन्छ चिया लाग्ने ठाउँमा चिया लाग्नु पऱ्यो।
यता चाहिँ धुरको करोड पर्ने जग्गा होइन त। यो त म त सर्वोच्चको परमादेश पढेको मैले, सरकारले यस्तो निर्णय गरेको थिएन।
सरकारले त तपाईँलाई 1000 खर्च गरेर अर्ब कमाइदिने, त्यसको बाँडीचुडी गर्ने बनाइदिएको थियो।
होइन, त्यो होइन कुरा त जता लगे पनि हुन्छ।
कुरा होइन, भएकै त्यही हो।
होइन होइन, हामीले बिर्तामोडको चिया बगानको जग्गा बेचेर अर्को ठाउँमा किन्नलाई पनि हामीलाई 10 वर्ष चाहिँ त्यो एउटा बुसलाई पाल्नलाई जुन त्यसको कस्ट र चाहिँ मेहनत र पैसा लाग्छ नि, त्यो यहाँले कल्पना गर्न सक्नुहुन्न।
होइन, अहिलेसम्म कमाएको चाहिँ कहाँ गयो?
अहिलेसम्म के कमायो?
सरकारसँग हदबन्दीको जग्गा लिएर सरकारसँग
अहिले सुन्नुहोस् न, म यहाँलाई त्यही
तपाईँले 315 बिघा जग्गा निरन्तर रूपमा लिएको। आजको प्रावधानको कुरा गर्ने, आजको प्रावधान त 10 बिघा हो।
होइन
त्यसरी हेर्दा त 333 बिघा जग्गा सरकारको जग्गामा यत्र वर्ष कमाउनु भएन
होइन, म यहाँलाई के भन्दैछु भने हामीले टी इन्डस्ट्री लगाइकन जुन कमाएको पैसा छ, त्यही चिया बगानबाट कमाएको पैसा छ, त्यही चिया बगानको कमाएको पैसाले हामीलाई मजदुर पाल्न चाहिँ आज गाह्रो भइराखेको छ। के कमाउने?
त। घाटा भएको छ भने छोडिदिनु न, घाटा भएको व्यवसाय किन गरिरह?
कमाएर चाहिँ
नेपाल सरकार जस्तो क्या, आयल निगम घाटा छ भन्छ चलाइरहन्छ, तपाईँ चाहिँ विद्युत प्राधिकरण अर्को कुनै घाटा छ भन्छ चलाइरहन्छ, छोडिदिनु न।
होइन नेपाल सरकारको हामी कुरा गर्दाखेरि अलिकति हाम्रो डिबेट लामो हुनसक्छ कि, यसकारण सरकारको पनि आलोचना गर्नु भएन।
सरकारको आलोचना गर्नुहोस्, गर्नु पाइन्छ।
होइन होइन होइन, अहिले यो प्लेटफर्म भएन होइन, सरकारको किन भइदियो होइन
किन सरकारले तुरुन्तै कर्याप झाप बनाउँछ जग्गा भनेर बनाउँछ भने अब
होइन होइन, हामीले त आपत्ति भएन, होइन होइन, सरकारले बनाएर हामीलाई चाहिँ
बनाउँछ। तपाईँहरूले जसले त्यति बेला तलमाथि गर्नुभएको छ सबलाई बनाउँछ, सरकार त्यतै अघि बढिरहेको छ।
होइन होइन, हामीले गलत गरेको छ भने त्यसको चाहिँ नि कानुनको भागीदारीमा हामी होइन सुन्नु होइन, हामी होइन कानुनको भागीदारी भोग्न तयारी पनि छौँ।
गलत त देखिसक्यो नि छत्रबहादुर गिरीजी, देखिएन र? मान्छेको प्रधानमन्त्री पद हल्लियो, मान्छेको प्रधानमन्त्री पद गएपछि पनि लुकेर बस्नुपर्ने अवस्था बन्यो। यो जम्मैमा काठमाडौँबाट व्यापारी नै पार्सल गरेर लानुपर्ने, भूमाफिया नै पार्सल गरेर लानुपर्ने।
गिरिबन्धु टी स्टेटले, राजजी, गिरिबन्धु टी स्टेटले आज एक धुर जग्गा बेचेको पनि छैन।
पैसा उठाएको कसले नाम भनिदिउँ?
होइन सुन्नु न, पैसा उठाएको कुरो होइन, पैसा उठाउनलाई त हामी
पैसा उठाएको कसले? मसँग म झापा जाँदा, म बिर्तामोड जाँदा दसौँ मान्छेले भेटेर हामीले पैसा दिएका छौँ, यसको अब के हुन्छ सर बोलिदिनु पर्यो सरले भन्नुभएको छ।
होइन यसो नि, हामीले अब जब हामीलाई चाहिँ क्याबिनेटबाट हामीलाई चाहिँ इजाजत दिइसक्यो भने हामीले जग्गा त किन्नु पऱ्यो, जग्गा त खोज्नु पऱ्यो, पैसा त चाहियो नि, अल्टिमेट त त्यो हो नि।
पर्यो, पैसा चाहियो।
तर हाम्रो गलत मनसायको कुरो होइन। सरकारले अहिले छानबिन गर्दाखेरि हामी सहयोग गर्न पनि सक्छौँ नि, हामीले गलत गरेको छ भने त्यसको भागीदार सहयोग पनि
तपाईँ सहित माथि त अख्तियारमा मुद्दै छ अहिले, होइन?
छ
सर्वोच्चले त अब किनबेच रोक लगाइदियो, अब के गर्नुहुन्छ?
होइन। 58 सालमा अख्तियारमा चाहिँ मुद्दा पर्दाखेरि अख्तियारले पनि के निर्णय गरेर पठाएको छ भने अबदेखि त्यही नास्ट स्टेटकै कुरो पनि छ त्यसमा होइन, अब विभिन्न कुरा आएको छ। अख्तियारले पनि के भनेर पठाइदिएको छ भने अब आइन्दादेखि यस्ता किसिमको चाहिँ नि कल्याणकारी व्यवस्था नेपाल सरकारले चाहिँ गराउनु भन्ने आदेश गरिदिएको छ।
तर तपाईँहरू कस्तो पावरफुल मान्छे हुनुहुँदो रहेछ है छत्रबहादुरजी। यत्रो समयसम्म तपाईँसँग मैले कहिले भेटघाट गर्न पनि पाइनँ। हुन त मेरो त्यस्तो प्रभावशाली मान्छेहरूसँग भेटघाट गरिरहने शैली पनि छैन, मान्छेहरू मसँग भेटघाट गर्न रुचि पनि राख्दैनन्। तर तपाईँहरूले त्यति बेला त केसम्म गर्नुभएको रहेछ भने तपाईँहरूले गिरिबन्धु टी स्टेट बिर्तामोडको आकर्षक र बहुमूल्य जग्गा बेच्ने, अन्यत्र कम मूल्यको जग्गासँग सट्टा भर्ना गर्ने प्रस्ताव भूमि मन्त्रालय अन्तर्गत लानुभएछ, भूमि व्यवस्था मन्त्रालय अन्तर्गत मन्त्रीलाई त पख्नु न।
अनि लाने हाम्रो मन्त्रालय चाहिँ नि
अनि त्यसका लागि एकजना त्यति बेला सचिव हुनुहुन्थ्यो, उहाँले मान्नु भएनछ। नमानेपछि उहाँलाई सरुवा गरेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लगिएछ। त्यस पछाडि अर्को सचिव ल्याइएछ जो अहिले जेलको हावा खाइरहनु भएको छ, होइन? अनि उहाँ मार्फत ढ्याक्कै ढ्याक, नेपालमा त काम हुनु कत्रो ढिलो हुन्छ, तपाईँको काम त ढ्याक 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 भएछ।
होइन, मलाई यो उहाँ को सचिव थियो मलाई थाहा पनि छैन होइन, उहाँ किन जेल जानुभयो त्यो होइन होइन थाहा पनि छैन।
तपाईँले कसैलाई काम लाउनु भएको थियो होला,
हामीले कसैलाई चाहिँ गैर कानुनी गर्नुपर्ने आवश्यक छैन। हामीले त मौजुदा ऐनलाई टेकेर, भूमि सम्बन्धी ऐनले टेकेर नेपाल सरकारसँग चाहिँ नै हामीले माग गर्ने कुरो हो। एउटा नागरिकको हैसियतले, एउटा राइट टु प्रपर्टी, एउटा व्यवसाय गर्छु भन्ने हिसाबले होइन।
तर त्यति बेलाको मन्त्रीलाई त घरै किनिदिनु भएको रहेछ, होइन?
कसले घर किनिदियो र जे होइन थाहा छैन कसले किनिदिने हो, मलाई थाहा छ कसैले
मन्त्रीको नाम र किनिदिने मान्छेको नाम भनिदिउँ। सञ्चार माध्यममा छ्यापछ्याप्ती आएको छ, उहाँ त्यही घरमा बस्नुहुन्छ अहिले पनि।
होइन होइन होइन, मैले भनिहालेँ सञ्चार माध्यमले त अहिले हामीलाई क्रिमिनल पनि भनेको छ नि
तपाईँलाई म अपराधी नै त भन्दिनँ, मैले भन्न पनि मिल्दैन म त्यो,
होइन, तपाईँले भन्नुहुन्न कि, तर आम सोसियल मिडियाले त हामीलाई अपराधीको रूपमा लिइराखेको छ नि होइन।
तर त्यस्तो देखिन्छ नि है
यहाँहरूले के अरे एउटा हामी मूल एउटा नागरिक भएको हिसाबले हामीले त्यसको सफाइ पाउनु पऱ्यो नि, हामी अपराधी त होइन नि, अपराधी हुने
अहिलेसम्म, किनभने त्यो जग्गा बिक्री भएको छैन अहिलेसम्म।
छैन
तपाईँहरूले अब बरु त्यो उठाएको पैसा चाहिँ कसरी फिर्ता दिनुहुन्छ भन्ने कुरा मात्रै भयो।
होइन, हामीले दिने क्रममा दिइराखेको छ, लगिराखेको छ, काम भएन भन्ने कुरो हो।
अब पछि हट्नु हो,
होइन पछि हट्यौँ न, हामीले अहिले जुन संवैधानिक इजलासले फैसला गरेको छ त्यसको आधारमा टेकेर पनि हामी अगाडि बढ्न सक्छौँ
अब के गर्नुहुन्छ
होइन। अब त अहिले त गर्ने भन्ने कुरो केही पनि छैन। अब हामीले चाहिँ वाच एन्ड सी छ। अब अहिले जुन अदालतले चाहिँ तोकेको चाहिँ मापदण्ड क्राइटेरिया छ त्यसैको अधीनमा बसेर काम गर्ने हो
भनेको अब नसार्ने।
होइन। सार्नु पर्दा पनि त्यही कन्डिसनमा बसेर सार्नुपर्ने हुन्छ, त्यहाँ त चल्दैन।
बिर्ता मोडमा चिया बगान चाहिँ सर्भाइभ हुँदैन। हामीलाई त अझ अब राजनीति अलिकति म यो कुरोदेखि अलिक बाहिर हामीले भन्दाखेरि पनि नि हामी चिया व्यवसायीले कुरो यो भन्दा के भन्नुपर्छ, आज गिरिबन्धुको एउटा सञ्चालक अथवा सेरोला या परिवारको हैसियतले मात्रै होइन, आम मेचीमा भनौँ न ताप्लेजुङ झापामा सबै चिया बगानहरूको चाहिँ नि आवाज मैले बोलिदिएको। यो जमिन पछि पनि त हामीले एकछिनको लागि पहिला 21 सालमा 5वटा कम्पनीहरू स्थापना भयो गिरिबन्धु लगायत, पछि त 28वटा चिया बगानहरू आए नि त। 28वटा चिया बगानले पनि त्यही भूमि सम्बन्धीको चाहिँ नि ऐनमा टेकेर हदबन्दी छुट लिएर आए नि।
प्रावधान,
यस कारणले आफ्नो लगानी
अब प्रावधान त सबैले लागू भयो। तपाईँहरूको चाहिँ त्यति बेला राजपत्रमै प्रकाशित गरिदिया रहेछ 2029 साल पुसको 11 गते, म त जन्मेकै थिइनँ होइन। त्यो चाहिँ गिरिबन्धु टी स्टेटले प्रयोग गरेको जग्गामा हदबन्दी नलाग्ने भनेर, तर चिया उद्योग रहेसम्म भने
नलाग्ने 500 बिघासम्मलाई चाहिँ छुट दिएको छ चिया रहेसम्म। त्यसले गर्दाखेरि आज पनि म के भन्छु भने त्यो चिया बगान त्यहाँ हुँदैन। हामीले सरकारलाई सार भन्नुपर्ने हो नि रायनजी, यो हामी जाने होइन के। सरकारले सहरभित्र तिमीहरूको चिया बगान हुँदैन, विभिन्न टेक्निकल कारणको इस्युले हुँदैन, तिमीहरूले सार्नु परेको हुनाले तिमीहरू सार भनिदिनु पर्ने। अहिले यहाँले चाहिँ नि म यहाँलाई अलिकति नेपालदेखि बाहिर लान्छु, छिमेकी मुलुक भारतमा सिलगढीको छेउमा लान्छु। त्यो सिलगढी टी स्टेट भन्ने थियो, 8,800 1000 हेक्टरको जमिन थियो। त्यहाँ चाहिँ राज्यले के गर्दै भने सहरभित्र चिया बगान चाहिँ नि हुँदैन भनिसकेपछि त्यो चिया बगानलाई चाहिँ नि उनीहरूले मासेर आज चाहिँ नि त्यहाँ चाहिँ नि विभिन्न कलेज, स्कुल, हस्पिटल एउटा सहर बनाएको छ। र हिजो त्यो सिलगढी टी स्टेटले जति मजदुरहरूले काम पाउँथे, जति राजस्व बुझाउँछ, त्यसको चाहिँ आज 500 गुणा बढी चाहिँ नि त्यो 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 स्ट्याब्लिस सहरले आज दिँदैछ।
ओके
यस कारण सरकारको चाहिँ सोच र चाहना के हुनु पर्यो भने नि सरकारले राजस्व कसरी बढी आउन सक्छ, कसरी रोजगार दिन सकिन्छ भन्ने सोच हुनु पर्यो कि। भएकोलाई खुम्चाएर चाहिँ नि घाँटी घाँटी निचरेर चाहिँ हुँदैन, उदार नीति ल्याइदिनुपर्छ।
होइन, यो हो चिया, हामीसँग चिया विकास पनि छ, सरकारी संयन्त्र पनि छ। नेपालले चियाबाट ठुलो अर्थोपार्जन पनि गर्न सक्छ, रोजगारी बनाउन पनि सक्छ। तर यो चाहिँ तपाईँले विषय डाइभर्ट गरेको विषय भयो।
होइन, यो म अहिले पनि यहाँलाई यहाँले जुन भन्नुभयो तपाईँको अलग्गै कम्पनी पनि छ, हो हाम्रो अर्कै
Shamsher and Gangadevi tea estate भन्ने तपाईँको आफ्नो कम्पनी पनि छ, तपाईँलाई तपाईँकै पारिवारिक सदस्यहरू लगाएको आरोप पनि छ मसँग।
छ।
छत्रबहादुरले कम्पनी घाटामा गएको भन्दा विगत 8 वर्षदेखि चालु अवस्थामा रहेको उद्योग बन्द गराएको समेत उनीहरूको आरोप छ। साथै त्यस स्थानमा उत्पादित हरियो पत्ती आफ्नो छोराको स्वामित्वमा रहेको शमशेर एन्ड गङ्गादेवी टी कम्पनीमा लगेर प्रशोधन गर्दै एक लौटी बिक्री वितरण गरेको आरोप छ। त्यसैले पीडित परिवारले 2040 सालदेखि हालसम्म छत्रबहादुरले कम्पनीले पुर्याएको आर्थिक क्षति, हानि, नोक्सानी लगायतका विषयमा पनि क्षतिपूर्ति माग्नु भएको छ।
होइन यस्तो छ, होइन यस्तो छ, हाम्रो छुट्टै अर्कै कम्पनी छ, हाम्रै आफ्नो उत्पादन छ र हाम्रो अहिले जुन चिया जति अहिले यहाँले भन्नुभयो, अहिले हामी जति चिया हामी एक्सपोर्ट गरिराखेका छौँ, हाम्रो आफ्नो कम्पनी छ र अरूसँग पनि हामी ग्रिन लिफ किन्छौँ।
तपाईँ त दोहोरो मारमा पर्नु भएको छ।
हाम्रो फ्याक्ट्री मात्रै नभएर ट्रेडिङ हाउस पनि हो।
तपाईँले यसो भन्नुभएको छ नि, गिरिबन्धु त त्यहाँ चल्दै चल्दैन त्यो जमिनमा, भनेपछि अब गिरिबन्धु टी स्टेट कम्पनी तपाईँहरू बन्द गर्नुहुन्छ, त्यो जग्गा सरकारलाई दिनुहुन्छ होइन?
चल्दैन, चल्दैन। होइन, हामी सरकारलाई किन दिने र?
सरकारको जग्गा सरकारलाई दिनु पर्यो नि,
होइन, सरकारको जग्गा भन्न मिल्दैन, हामीलाई क्षतिपूर्ति दिनु पऱ्यो नि त। पहिला पनि मैले बिर्ता मोडमा
हदबन्दीभन्दा माथिको जग्गामा क्षतिपूर्ति दिनु पर्दैन भने
होइन हदबन्दीभन्दा माथि होइन, हदबन्दीको स्वीकृति लिइसकेको हो नि जग्गा होइन।
हो, तर त्यसलाई
मैले बिर्ता मोडमा यो इस्यु आइसकेपछि पत्रकार सम्मेलन गरेर पनि यो कुरो भनिसकेको छु। सरकारलाई चाहियो भने अथवा सरकारले अधिक्रमण गर्न चाहियो भने चाहिँ नि तोकेको हदबन्दी के अरे क्षतिपूर्ति दिएर लिन सक्छ। त्यो त कसैले रोक्ने कुरा होइन कि कानुनले भनेको कुरो होइन होइन कानुनले तोकेको कुरो किन नपाउने?
क्षतिपूर्ति किन दिने भने मैले नबुझेको कुरा क्या। कानुनले तोकेको कुरा त हदबन्दीभित्रको जग्गा मात्रै हो, त्योभन्दा माथिको जग्गा त तपाईँले, त्यो त सरकारले, तपाईँले चिया उत्पादन गर्न छोडेको भोलिपल्ट त सरकारको भइहाल्यो नि।
होइन त्यो होइन त्यो होइन होइन त्यो होइन त्यसरी व्याख्या गर्न मिल्दैन रायनजी।
किनभने तपाईँहरूले दुईटा
त्यो 500 बिघा जमिन त हामीले नेपाल सरकारसँग इजाजत लिएर मात्रै किनेको हो नि।
के गर्नलाई, चिया गर्नलाई।
इजाजत चिया गर्नलाई
अब तपाईँ के भन्दै हुनुहुन्छ, त्यहाँ चिया हुँदैन, नभएपछि त्यो राज्यको भइहाल्यो नि।
हुँदैन, होइन राज्यको हुँदैन। भूमि समय ऐनले त होइन, अरू खेती त गर्ने कुरो पनि होइन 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 बेच्न पनि पाएन, अरू खेती गरेर पनि छैन।
त्यहाँ त तपाईँले अरू खेती गर्नै पाउनुहुन्न, बेच्न त पाउँदै पाउनुहुन्न, अब सर्वोच्चले रोकिदिइसक्यो। यस यस
त्यसलाई त अर्को ठाउँमा स्थानान्तरण गर्ने, सिफ्ट गर्ने मात्रै हो।
त्यो पाउनुहुन्न, त्यो त सर्वोच्चले रोकिदिइसक्यो।
होइन होइन रोकेको छैन। सर्वोच्चले यो अधीनमा बसेर तिमी काम गर्न सक्छौ भनेको छ।
तर अहिलेलाई त गिरिबन्धुको प्रकरण त क्विट भयो
होइन, क्विट भएको नभनौँ न, उसले यो अहिले जुन यहाँले पढेर 7वटा दफा सुनाउनु भयो भने त्यसको अधीनमा गरेर त ऐन त के अरे जीवितै छ नि।
भनेको तपाईँहरू अब फेरि पनि यसलाई सार्ने, कहाँ सार्ने?
होइन, सार्नै पर्छ, यसको उपाय होइन। जहाँ फिजिबल हुनसक्छ, जहाँ सोइलले चाहिँ चिया लाग्ने क्षेत्र चाहिँ
तपाईँलाई के फाइदा हुने भयो त अब? किनभने तपाईँलाई त फाइदा भएन नि, किनभने अब तपाईँले मूल्यमा तलमाथि गर्न छेडखानी गर्न पनि पाउनुहुन्न, क्षेत्रफलमा छेडखानी गर्न पनि पाउनुहुन्न, होइन, फेरि एकै प्लट तपाईँलाई चाहिन्छ, त्यो त सर्वोच्चले बोल्यो कि सर्वोच्चले नै अब उसको यो फैसलालाई उल्टाउनु पर्यो, अर्को विकल्प त छैन।
यस्तो छ, यसमा दुईवटा कुरा छ।
अब तपाईँले सोचे त सरकार पनि भेटिँदैनन्,
होइन, हामीले यसो सरकार हिजो पनि थिएन, अहिले पनि छैन र कसैको पनि होइन, हिजो हामीले जस्तो सोचेको सरकार पनि छैन, अहिले पनि हुँदैन।
हिजो किन नहुनुहोस्?
र अर्को कुरो रायनजी, कुनै पनि एउटा व्यक्तिले सोचे जस्तो सरकार दुनियाँमा कहीँ पनि हुँदैन।
तपाईँलाई एउटा चिज तपाईँलाई कति भन्न मिल्छ थाहा छैन होइन, नेपालमा मैले सुनेको होइन, देखेको होइन नि त, दिउँसो फरक फरक पार्टीका नेता फरक फरक ठाउँमा भाषण गर्छन्, एकले अर्कालाई नराम्ररी आलोचना गर्छन् होइन, अनि बेलुका चिसो चिया खाएर गिलास ठोकाउने बेला एकै ठाउँ हुन्छन् र आफैले दिउँसो भाषण गरेको कुरा सम्झी सम्झी हाँस्छन् भन्ने सुन्थेँ क्या म। तपाईँ नेपाली कङ्ग्रेसको होइन, तर कम्युनिस्टहरूको सरकार भए बेलामा होइन, केपी ओलीलाई त बदनामै बनाएर छोडिदिनु भयो तपाईँले।
हजुर,
अहिले केपी ओली भन्दैन नि मान्छेले, गिरीबन्धु भन्छन् हेर्नु त, त्यत्रो ठुलो नेतालाई।
यसो होइन, यसो यहाँले राजनीतिक कुरा गर्नुभयो, म नेपालीसँग आबद्ध छु, त्यसमा कुनै दुई मतको कुरै नै
तपाईँ त नेतै हो नि, टिकट सिकटको दाबी पनि थियो, त्योचोटि सिफारिस पनि हुनुभएको थियो क्यारे, पैसा त जोगिएछ होइन।
होइन। हो होइन, पैसा त होइन, पैसा भन्दाखेरि पनि पार्टीको डिसिजन चाहिँ मान्नुपर्ने हुन्छ।
होइन, योपटक चुनाव नलड्ने मान्छेको त पैसा जोगियो नि, काङ्ग्रेसको चुनाव त 6 करोड जति खर्च हुन्छ, तात्कालीन महामन्त्रीले भने
होइन, चुनावमा त हार जित त भइहाल्छ नि। होइन, चुनावमा उठिसकेपछि केही त खर्च हुन्छ, तोकेकै खर्चभित्र त खर्च त गर्नै पऱ्यो नि। अब हार जित त स्वाभाविकै हो नि, पोलिटिक्समा त हार जित त दुइटै स्वीकार्नुपर्ने हुन्छ।
कागजमा। अब तपाईँले सजिलै आफ्नो बनाउन सक्ने सरकार आउँदैन होला, अब कसरी गर्नुहुन्छ त काम?
होइन, यस्तो हुन्छ नि, सरकार तपाईँ हाम्रै हो, हाम्रो आफ्नै सरकार, अर्काको सरकार होइन। सरकारले उदार नीति ल्याउनुपर्छ, सरकारले मुलुकमा औद्योगिकरण गर्नुपर्छ। जबसम्म मुलुकलाई इन्डस्ट्रियलाइजेसनमा लाँदैन कहिले पनि इकोनोमिक बढ्दैन। सङ्कुचित सोच राखेर सरकारले बस्यो भने हेर्नुहोस्, आज रोजगारको कुरो म यहाँलाई भन्छु, आज रोजगारको कुरो छ, आज बसाइसराईको कुरो छ, आज किन विदेश पलायन हुँदैछन्
मैले हिजो पनि एयरपोर्टको एउटा तस्बिर हेरेको थिएँ होइन, हामीले भनेको यत्रो दुई तिहाईको सरकार बनाएको छ, तर विदेश जाने युवा त घटेकै छैन।
छ। अब म अर्को कुरो पनि भन्छु, जसको सरकारको आलोचनाको कुरो भन्नुभयो भने आज चाहिँ नि युवाहरू चाहिँ नि युवा युवतीहरू कामको चाहिँ सिलसिलामा विदेश गइरहेछन्, इन्डिया पनि जान्छन् होइन, हाम्रो नेपाली काम देखिरहेको छु इन्डियामा पनि।
हो, एकदम धेरै।
तर आज चिया बगान यस्तो छ, आज 20-25 हजार मजदुरले चिया बगानमा काम पाइरहेको छ। आखिर बसाइसराईको समस्या पनि
अनि तपाईँहरूले रोजगारी दिनु भएन भनेको छैन, तपाईँहरूले नेसनल इकोनोमीमा कन्ट्रिब्युट गर्नु भएन पनि भनेको छैन, तपाईँहरूले यत्रो लामो समयदेखि यत्रो धेरै काम गर्नु भएको छ
होइन, कहाँ भने कसले भनेको छ? होइन, हामीले तिमीहरूले रोजगार दिएको छौ, मजदुरलाई रोजगार दिएको छौ, सुन्नु न, इन्भाइरोमेन्ट बनाइदिएको छौ, जङ्गल लगाइदिएको छौ, वातावरण बनाइदिएको छौ भनेर हामीलाई कसले धन्यवाद दिएको छ?
भनिरहेको छौँ त, हामी भनेको छौँ त।
छैन।
ल मैले अहिले भने नि तपाईँहरूलाई धेरै धन्यवाद, तर सरकारी जमिन चाहिँ राजनीतिक दलका नेता र शक्तिमा हुनेसम्म मिलेर त्यसलाई प्लटिङ गरेर खाने काम नगर्नु नि त।
होइन, अहिले भन्नु म अहिले पनि होइन, म अहिले राजेन्द्र बानिया जिल्ला अहिले पनि सम्पूर्ण चिया बगानको साथीहरूको हैसियतले भनौँ न, उहाँहरूको हैसियतले अहिले म के भन्दैछु भने यो सरकारको हो भन्ने कुरो यहाँहरूले आजको मनदेखि हटाइदिनुहोस् न, यो राज्यको होइन,
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ, सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
यो जग्गा राज्यको हो।
होइन, होइन। 21 सालभन्दा अगाडि पनि राज्यले चाहिँ
तपाईँले चिया खेती गर्दासम्म तपाईँको हो, गिरीबन्धु टी स्टेटको हो
त्यस कारण यो राज्यको होइन, राज्यको भन्ने चाहिँ नि यो भाष्य जुन आएको छ नि, यो भाष्यलाई चाहिँ नि यसलाई चाहिँ नि टोटल्ली आजको डेटदेखि
होइन, राज्यले अनुमति दियो हो नि त,
अनि राज्यले त सुन्नु न, ब्याङ्क खोल्न पनि राज्यले अनुमति दिनु पर्यो, होइन सुन्नु न, ब्याङ्क खोल्न पनि राज्यले अनुमति दिनु पर्यो, एयरलाइन्स खोल्नलाई पनि अनुमति दिनु पर्यो, जुनसुकै काम गर्नलाई पनि अनुमति दिनु पर्यो नि।
त्यहाँ शर्त छ भने।
त 21 सालमा हामीले हदबन्दी 500 बिघा जग्गा छुट लिने बेलामा होइन, सुन्नु न, 500 बिघा छुट लिने बेलामा यो जग्गा चाहिँ भोलि चाहिँ तिमीहरूले चिया लगाउन सकेन अथवा चिया इन्डस्ट्री सर्भाइभ हुन सकेन भने यो राज्यको हुन्थ्यो भने कसले लगाउँथ्यो?
पख्नुहोस् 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 छताजी पख्नुहोस् त,
लगाउँदै थिएन।
त्यो त्यही हो प्राप्त।
यस कारण के हामीलाई फसाइएको छ
फेरि यहाँ एउटा ग्लास छ, बुझ्नुभयो नि, यहाँ ग्लास छ, त्यो ग्लासमा पानी छ। तपाईँ मेरो अतिथि हो होइन, तपाईँ आएर तपाईँलाई यो चिया के अरे ग्लासको पानी तपाईँलाई पिउन पर्दा, प्यास लाग्दा या एउटा अतिथि सत्कारको हिसाबले राख्या हो, त तपाईँ के गर्न खोज्दै हुनुहुन्छ भने नि यो गिलास खल्तीमा हालेर लान खोज्दै हुनुहुन्छ क्या, त्यो त म दिन्न नि।
होइन। यसो अब यसको व्याख्यालाई हामीले कसरी चाहिँ यहाँहरू जस्तो मिडियाका साथीभाइहरूले जुन एउटा चाहिँ जनमानसमा पुऱ्याउनु भएको छ मेसेजले, एउटा मुलुकलाई यो चिया बगानकै कुरो म गर्छु नि, चिया बगानको कुरोले गर्दाखेरि अहिले पनि यहाँले चाहिँ नि अनुसन्धानै गर्नुभयो, अहिले पनि बुझ्नुभयो भने 21 सालदेखिका 5वटा बगानदेखि अहिले जुन 28वटा कम्पनी आयो त्यो त आफ्नै पैसाले किनेको जमिन हो नि त, आफ्नै चाहिँ नि।
उहाँहरू सबैको पीडा सुन्न म तयार, तपाईँहरू बोलाउनुहुन्छ म आफ्नै खर्चमा झापा आएर तपाईँहरूसँग संवाद गर्न पनि तयार, सरकारको कानसम्म पुग्ने गरी कार्यक्रम तयार गर्न पनि तयार, त्यसमा कुनै समस्या भएन। तर
अनि हामीले आफूले पैसा हालेर किनेको जग्गा राज्यको हुन्छ?
त्यही त, त्यति बेलाको प्रावधानका हिसाबले त तपाईँले चिया खेती गर्दासम्म तपाईँहरूको भयो,
होइन, अदालतले नै त्यो संवैधानिक इजलासमा तोकेको छ नि, मूल्य समायोजन भनेको छ। मूल्य समायोजनको व्याख्या म रायनजीलाई नै भन्छु।
तपाईँलाई नाफा के भयो त भने
होइन, मूल्य सुन्नु न, मूल्य समायोजन भनेको के? झापाको कुनै पनि जग्गा चाहिँ न्युरो र दरबार मार्गको जग्गासँग तुलना गर्न मिल्छ?
अब तपाईँलाई त कस्तो अप्ठ्यारो बनाइदिएको छ त्यो निर्णयमा भने क्षेत्रफलमा पनि समानुपातिक हुनुपर्छ, मूल्य पनि मिल्नुपर्छ। ठ्याक्कै त्यही क्षेत्रफलको त्यति नै मूल्यको जग्गा कहाँ पाइन्छ त अब?
होइन, त्यसलाई चाहिँ नै अप्ठ्यारो भन्दाखेरि पनि म यहाँलाई नै अहिले म
तपाईँहरू अब कानुनी लडाइँमा जानुहुन्छ?
होइन, कानुनी लडाइँ त एउटा नेपाली नागरिकको अधिकारको हक नै हो नि, right to freedom, right to speech, right to justice हो नि।
हो, justice
तर जुन अदालतले चाहिँ नि के अरे मूल्य समायोजन भनेको छ, मूल्य समायोजन केलाई गर्ने त? गिरिबन्धु टी स्टेटको न्युरो र दरबारमार्गको जग्गालाई मूल्य समायोजन गर्ने हो त? मिल्छ त?
त्यही त, पख्नुहोस् न, सर्वोच्च अदालतको आदेश त तपाईँ मान्नुहुन्छ होइन?
मान्नै पर्यो नि।
हामीसँग त्यसको विकल्प हुँदैन होइन?
छैन,
अब सर्वोच्चको आदेशले तपाईँलाई जे भनेको छ त्यसले अब तपाईँसँग दुईवटा विकल्प भयो कि उसले भनेकै प्रावधान अनुसारको जग्गा खोज्नु पर्यो र चिया उद्योग बनाउनु पर्यो, यताको जग्गा बेच्न पाइयो, कि यो जग्गामा तपाईँले चिया लगाइरहनु पर्यो।
पर्यो,
तपाईँ के भन्नुहुन्छ भने चिया अब त्यहाँ उत्पादन सम्भव छैन, नभएपछि अर्को जग्गा किन्न पनि तपाईँलाई सम्भव भएन, चिया उत्पादन पनि सम्भव भएन।
छैन। होइन, यसमा अर्को हुन्छ उद्देश्य परिवर्तन। चिया बगान नै त्यो ठाउँमा राख्ने पनि सरकारले उद्देश्य परिवर्तन गरिदिँदा पनि त भयो नि, चिया बगान भित्र गर्दा पनि त भयो नि। विभिन्न छ नि त उद्देश्य परिवर्तनमा। सुपारी खेती गरे पनि भयो, नरिवल खेती गरे पनि भयो, होइन, आधुनिक चाहिँ धान बिउ लगाए पनि भयो। तपाईँको अहिले यो सोलरको चाहिँ यो के अरे यो प्रोजेक्टहरू आइराख्यो।
तर त्यसलाई तपाईँलाई 2029 को तपाईँहरूको राजपत्रमा निस्किएको उसले अप्ठ्यारो बनायो, किन त्यसमा गिरिबन्धु टी स्टेट लेखाएको छ कि, त्यसलाई सच्याउनु पर्यो।
अनि त्यो कानुनी कुरा त आफ्नो ठाउँमा होला कि, तर सरकारले सटपट्टा गर्न नदिए पनि त्यसलाई उद्देश्य परिवर्तन गरेर त के अरे टिकाउन त सक्छ। राज्य सरकार, राज्यको पनि त काम हो नि त त्यो त।
भनेपछि तपाईँ अहिले चाहिँ कहाँ आइपुग्नु भएछ भने तपाईँ पनि गल्नु भएछ होइन?
होइन, हामी गरेको छैन, हाम्रो पहिला पनि भनेको छ सट्टापट्टा गर्न दिनु न भने उद्देश्य परिवर्तन गर्न दिनुहोस् न भने त्यो पनि भने
पहिल्यै जग्गा बेच्ने र प्लटिङ गर्ने भूमाफिया भएर पैसा उठाउने काममा नलागे भए यति धेरै शङ्का हुँदैन थियो नि त। यति राम्रो कुरा त्यति बेला भन्न पर्दैन भने।
होइन। त्यस्तो यसलाई भूमाफिया भन्दा पनि अब सुन्नु न, हाम्रो परिपाटीमा त धेरै जग्गा हुनेलाई भूमाफिया भन्ने चलनै छ।
हामी कहाँ भूमिपति, भूमाफिया, सामन्त
यसकारण चिया बगानवाला होइन, सुन्नु न, चिया बगान भइरहनु पर्दैन भूमाफिया हुनलाई होइन।
पर्दैन।
10 बिघा हुन पनि अब भूमाफिया भयो, 20 बिघा 11 बिघामा भएन, होइन, भूमाफिया नै भयो, अलिकति बढी कमाउने सामन्त नै हुने भयो होइन।
11 बिघा 10 बिघासम्म त हुने भयो।
अब जमिनदार भनेपछि हिजो लुटेर लिएर आएको भन्ने पनि भयो नि, त्यसको त कुनै मापदण्डै छैन। तर यथार्थ कुरोमा चाहिँ नि गभर्मेन्टले पनि उदार नीति चाहिँ लिनुपर्छ कि।
तपाईँको अब सरकारसँग नयाँ सरकार छ, सरकारसँग अपेक्षा भने चाहिँ हामीलाई उद्देश्य परिवर्तन गर्न देऊ, त्यहाँ चियाको सट्टा हामी कृषिकै उपज लगाउँछौँ।
होइन, हामी त अहिले पनि के भन्छौँ, मौजुदा ऐन यो छँदैछ, यो पनि जीवितै छ, उद्देश्य परिवर्तन यो दिँदैन भने उद्देश्य परिवर्तन देऊ न त भनेर जान सक्ने ठाउँ त रह्यो नि,
हजुर, तर सरकारले संशोधन गरिदिनु पर्यो।
गरिदिनु पर्यो।
त्यसो भयो भने तपाईँहरूलाई अब त्यो जग्गा बेच्नु छैन।
होइन, बेच्ने भनेर हामीले त मैले अघि भनिहालेँ नि, यहाँले जुन सोच्नु भएको छ नि आज धान रोप्यो चाहिँ 3 महिनापछि धान पाक्छ र अनि खाइन्छ नि, त्यो होइन कि। चिया बगानको त के हुन्छ भने एकचोटि रोपिसकेपछि 10 वर्षसम्मलाई चाहिँ इन्भेस्टमेन्ट।
बुझ्दछु म, धेरै बुझ्दिनँ तपाईँ जति, तर के चिज त बुझिहाल्छु नि।
त्यति बेला 21-22 सालतिर यो चिया के अरे सरकारले चाहिँ नि, त्यति बेला पञ्चायती सरकारले चाहिँ नि एउटा राम्रो पोलिसी ल्याइदिएर आज चिया बगान नेपालमा टिक्यो कि। त्यति बेलाको धारणा के थियो भने 2%मा चाहिँ नि अनुदानमा पैसा दिएको थियो, ब्याज दिएको थियो। त्यसपछि चाहिँ नि 60-40 भनेको थियो, 60%मा चाहिँ नि कर नलाग्ने, 40।
अरू छलफल हामी गरौँला, तर तपाईँले दिएको विकल्प भने चाहिँ अब गिरिबन्धुलाई सर्वोच्चको आदेशअनुसार अर्को ठाउँमा जग्गा किनेर जाने सम्भावना देखिएन, चिया नै लगाउने होइन, र हामीमाथि यति धेरै आशंका भइसक्यो, तपाईँहरूले राजनीतिक मान्छेलाई खुवाएको, कर्मचारीलाई खुवाएको पैसा त गयो
होइन, हामीले राजनीतिक मान्छेलाई पनि खुवाएको छैन, कर्मचारीलाई पनि खुवाएको छैन, त्यो गलत हो।
भन्न मिल्दैन भन्नु न।
होइन, भन्न मिल्छ गलतै हो, त्यो यथार्थै होइन, सत्यता छैन त्यसमा।
यो देशमा नखाइ पनि काम गरिदिँदो रहेछ नि,
होइन, राज्यको काम त नखाइकन काम गर्ने हो नि, किन खुवाउनु पर्यो?
हुनुपर्ने भन्नु।
होइन, किन खुवाउनु पर्ने? भएको मौजुदा ऐनलाई टेकेर दफा 12मा टेकेर निवेदन हामीले दिएको छ भने हामीले किन खुवाउनु पर्ने? खुवाउने भन्ने त कुरै आउँदैन नि।
ओके, ल नखाइकन गरेर रहेछ भने झन् राम्रो भयो, तर कहिलेकाहीँ नखाएपछि पनि लाग्छ।
होइन, कहिलेकाहीँको कुरै होइन भने खुवाएर खुवाउने भन्ने कुरो त मैले अब अहिले डिबेटको कुरा आयो कि, तर हामीले ऐनमा टेकेर चाहिँ नै निवेदन दिए सरकारलाई।
आजसम्म जीवनमा घुस भन्ने खुवाउनु भएन,
छैन, किन खुवाउनु पर्ने घुस? कसलाई खुवाउनु पर्ने?
यहाँ त तपाईँ लाइसेन्स आफूले दिएको लाइसेन्सको प्रिन्ट लिन जानु पऱ्यो भने घुस खुवाउनुपर्छ, आफ्नो गाडी नामसारी गर्न जानु पऱ्यो भने नि एउटा बिचौलिया खोजेर घुस खुवाउनुपर्छ।
अनि यहाँले अघि भन्नुभयो नि राज्यको कुरा नि, कुनै दिन यस्तो डिबेट पऱ्यो भने राज्यको विषयमा बोल्नु पऱ्यो भने एकजना मध्ये मलाई पनि यसो त्यो प्लेटफर्म दिनुभयो भने अनि केही कुरा गर्न सकिन्छ।
हस् हस् हस्
तर यथार्थ चिया बगानको कुरो चाहिँ नि अहिले मैले भने नि यसमा चाहिँ पैसाको चाहिँ डिल लेना देनासँग केही पनि छैन।
हस्। अब अहिले यसरी सकौँ आजको संवाद कि धेरै चिज हामीले नोकझोक गऱ्यौँ, धेरै चिज तपाईँले आफ्ना विषय राख्नुभयो, मैले सञ्चार माध्यममा आएका तपाईँहरू माथि लागेका आरोप सोधेँ र तपाईँको अबको योजना भन्दाखेरिमा चाहिँ सकिन्छ अझ पनि सट्टापट्टा गरेर चिया नै गरौँ, सकिन्न भने त्यो जग्गालाई त्यहाँ उद्देश्य चाहिँ जग्गा प्लटिङ होइन नि, फेरि उद्देश्य सुपारी होला, उद्देश्य त्यहाँ नरिवल होला, उद्देश्य त्यहाँ धान खेती होला, त्यो राख्देऊ, हामी
होइन, उद्देश्य जे पनि जस्तो इन्डियामा छ होइन, इन्डियामै तपाईँको चिया बगानभित्रै रिसोर्ट छ नि,
कृषिभित्रकै अर्को व्यवसाय गर्छौँ। त्यो त अब त्यो बेचिसकेका जग्गा चाहिँ के गर्नुहुन्छ फेरि? जग्गा पनि धेरै बेचिसक्नु भएछ होइन,
होइन, जग्गा एक धुर पनि बेचेको छैन।
51 बिघा त बिक्री नै भइसक्यो।
होइन, त्यो बिक्री भएको होइन, अंशबन्ड गरेर हामीले दिइसकेपछि चाहिँ उसले त्यो ठाउँमा सरकारसँग इजाजत दिएर अर्को ठाउँमा स्थानान्तरण गरे हो, बेचे होइन।
त्यही त, जे होस् त्यो जग्गा त बिक्री भयो,
यस कारण हामीले बेचेको छैन। म यहाँलाई के भन्छु भने होइन, ठिक छ, त्यसलाई रिभ्यू गर्ने कुरोमा त कुनै आपत्ति भएन।
त्यसलाई पनि रिभ्यू गर्ने भनिसक्यो
मैले भनेको सरकारले उदार नीति किन ल्याउनु पऱ्यो नि, हामीले हेर्ने त इन्डिया नै हो नि चियाको त। इन्डियाको चिया बगानभित्र चाहिँ नि रिसोर्ट अहिले खोलेको छ, tea estate in resort, resort in tea estate भन्ने छ।
त्यो त भन्नु न, गिरिबन्धुभित्र तपाईँ रिजोर्ट बनाउँदाखेरिमा गिरिबन्धु अझै पनि चल्छ या त्यसको अरू सरकारसँग प्राविधिक सहयोग माग्दाखेरिमा त्यहीँ चिया उत्पादन हुन्छ भने त भइहाल्यो नि।
होइन, त्यही भने उद्देश्य परिवर्तन भनिसकेपछि सबै कुरो आयो नि, खेती पनि आयो तपाईँको, हाइड्रो पावरको त अहिले छ नि त्यो सोलर।
तर तपाईँलाई ओपन छोडिदिनु भएन, त्यो जग्गा तपाईँले व्यक्तिगत रूपमा बेच्न पाउने ठाउँ त दिनु भएन नि त, सरकारको जग्गा त बेच्न मिलेन नि त,
होइन, व्यक्तिगत हामीले होइन, व्यक्तिगत हामीले बेच्न खोजेकै छैन नि जग्गा त, व्यक्तिगत कहाँ बेच्न,
पैसा तपाईँ उठाउने अनि कसले बेच्न खोजेको हुन्छ,
होइन त्यसलाई पैसा उठाउनु व्यक्तिगत बेच्ने भन्ने कुरो होइन नि, त्यो त हामीले चाहिँ नि एरिया सिफ्ट गर्ने हो नि।
तर एरिया चाहिँ टुङ्गो नलागेको।
भाष्य चाहिँ के गरेको छ भने त्यो जग्गा बेचेर खान खोजेको छ भन्ने
सरकार उदार रहेछ होइन, कोशी प्रदेशमा जता खोजे पनि हुने भनेर लेखिदिएछ नि सरकारले, झन् बढी शङ्का भयो।
होइन। उधार किन कोसी पर्दैन, होइन सरकार के अरे उधार होइन कि चिया जहाँ कहाँ लाग्छ चाहिँ नि मेचीदेखि महाकालीसम्म त्यहाँ चाहिँ जान सक्नुपर्छ
तर त्यसको पनि त मूल्य फरक फरक हुन्छ नि।
होइन। मूल्य भन्दाखेरि पनि तपाईँको इन्डस्ट्री सर्भाइभ गर्नु पऱ्यो नि।
तपाईँ चिया उत्पादनमा लाग्छ कति वर्ष भयो
म चिया लागेको आज भयो 35-40 वर्ष
है? जीवनको दुई तिहाई समय त त्यसमै गयो।
गइसक्यो।
जीवनमा कहिले सोच्नु भएको थियो यो उमेरमा आएर यति ठुलो आरोप खेप्नुपर्छ भनेर
होइन, यसो नि आरोप घटनाहरू त अब समय परिस्थितिले लिएर आउने हो, जस्तो पऱ्यो भने त्यस्तै टर्नुपर्ने हुन्छ होइन।
है? सबै प्रकारका चिज भोग्दै सुन्दै
भन्नु हामीले यदि थाहा पाइदिएको भए त 21 सालमा बुवालाई भनिन्थ्यो अब चिया नकिन्नुहोस् है, चियामा लगानी जमिन लगानी नगर्नुहोस्, यो राज्य हो, बच्चै थियौँ, हामीलाई ज्ञान भइदिएको भए त हामी रोक्थ्यौँ नि, पछि पनि बेकुफी
तपाईँ बच्चै हुनुहुन्थ्यो त्यति बेला। तर शमशेर गिरीहरूले त्यति बेला जे अभियान सुरु गरिदिए त्यसले पनि नेपाल आज चियाको उत्पादन देशको रूपमा त भएको
होइन। मैले अघि यहाँले भन्नुभयो भने अहिले पनि हामी चाहिँ नेपालको चियाको डिमान्ड बाहिर धेरै छ, एकदमै राम्रो डिमान्ड छ। अहिले पनि हामीसँग बाहिरको बाहिरहरू आइरहेका छन्, हामीले एक्सपोर्ट गर्ने राखेका छौँ। यो गिरिबन्धु मासेर खाउँ भन्ने हाम्रो धारणा होइन कि हामी चियालाई नै बढावा दिएर चियालाई नै एउटा मार्केट इन्टरनेसनल लेभलमा मार्केटिङ गरौँ भन्ने हो। अहिले पनि हामीले चाहिँ विभिन्न देशमा पठाइरहेका छौँ। अघि यहाँले नै भनिहाल्नु भयो नि, यहाँको फाइन्डिङमै टर्की पठाइरहेका छौँ, इरान पठाइरहेको छ, इराक गइरहेछ, पाकिस्तान गइरहेछ, रसिया गइरहेछ। चियाको डिमान्ड छ कि नेपालको चियाको डिमान्ड धेरै छ। तर कहाँ चाहिँ नि समस्या पर्यो भने अब यस किसिमको चाहिँ नि यो जुन भाष्य प्रयोग गर्यो नि, लुटेर खाने, भुटी खाने, यो
होइन, जग्गा चाहिँ लुटी खाने
होइन जे भए पनि हामीलाई चाहिँ एउटा क्रिमिनल देखियो कि मान्छेले कसले लगानी गर्दैन
चिया उत्पादकहरूलाई क्रिमिनल देखा होइन।
होइन
तपाईँहरूले जे गतिविधि पछिल्लोचोटि गर्नुभयो त्यो चाहिँ आपराधिक हो कि भने होला।
होइन हो कि भन्ने कुरामा त क्वेसन मार्क आयो नि, त्यो होइन। कुनै काम गर्नु अपराधी हो भने त बेग्लै कुरा हो, तर हामीले त्यो चाहिँ नि क्रिमिनल भएर बस्नुपर्ने चाहिँ आवश्यक छैन। हामी we are not criminals.
ठिक छ, सर्वोच्चले एउटा फैसला दिएको छ, अख्तियारमा मुद्दा छ, त्यो टुङ्गो लाग्छ होला, जे हुन्छ राज्यको कानुन मान्ने होला। तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
छत्रबहादुर गिरी आज हामीसँग हुनुहुन्थ्यो। उहाँलाई हामीले जे विषय बाहिर आयो गिरिबन्धु टी स्टेटका विषयमा सर्वोच्चले जे फैसला गर्यो, 76 सालमा तत्कालीन सरकारले ऐन संशोधन गरेर भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गरेको प्रावधान, 2078 सालको वैशाखमा तत्कालीन मन्त्री परिषदले दिएको स्वीकृति, त्यसपछि तत्कालीन योभन्दा अगाडिको गृहमन्त्री ओमप्रकाश अर्याल जो अधिवक्ता हुनुहुन्छ उहाँले मुद्दा लिएर सर्वोच्चसम्म जानुभयो, सर्वोच्चले एउटा फैसला दियो। अहिले गिरिबन्धुभित्र केपी ओलीले भनेको एउटा कुरा चाहिँ कम्तीमा पनि सही छ, किनभने गिरिबन्धुको जग्गा अहिलेसम्म यो 343 बिघा जग्गा जुन छ त्यो चाहिँ खरिद बिक्री भएको छैन, बाँकी खरिद बिक्री भएको हो।
त्यस कारणले छानबिनबाट जे देखिन्छ, न्याय निरूपण हुँदा जे हुन्छ त्यो एउटा पाटो भयो। हामीले कम्तीमा पनि सबैका कुरा सुन्नुपर्छ भनेर आज गिरीबन्धुका तर्फबाट छत्रबहादुर गिरीलाई बोलाएर उहाँको कुरा प्रश्न प्रश्नमा प्रस्तुत गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।